राम्रो कुरो कतिखेर बोल्नु भयो? बोल्नु न।
तेल पानी एकै पिना बाहिर के हो फोटा खिचेर तै पिना बाहिरको हुन्छ।
भोलि पर्सि 13 दिनभित्रमा हार हुन्छ, तैँले नजानेको र उहिलेदेखिको कुरो।
ए हामी छेउछाउ आयौँ भनेर पो बारी नै गरेका, तैँले लिपिक्क भइहाल्छन् के
तिमीहरूका ती बुहारका दाना देखेर यस्तो भएको
देखाउँदै खान्छ।
तेरो पैसा दिनु छ भन्छ एक दिन सबिरे बुढो। अनि बा हामीलाई त कहाँ पैसा दिनु, तेरो दोकानको पैसा दिनु छ मैले भने आमालाई पैसा दिन्छ। होइन मेरो म दोकान गर्दिनँ, म त तिम्सिना बुहारी हो भन्नु आमाले।
म त त्यति काली मान्छे कसरी मलाई त्यसो के हो म पाठो त्यसै गर्छ।
माथि टिन माथि चढेको।
अस्ति पहिले दिन चाहिँ हो त्यहाँ चढेछ कि, अनि बहिनीले देखि चाहिँ अब लडेर मऱ्यो नि दिदी, पाठो आउनु न भन्छ, परबाट तान्छे मलाई, पाठो छानामा चढेको छ मरिगयो नि दिदी। अनि आयो गरिलिन्छ हामी भन्दा नि हुँदैन, अनि गएर ओह्रालिदिएर अनि चुप लाग्यो। लु के के गर आज बरु घर उतिकै गर कि सुकायो न हजुर, पुरानो धान
अब त्यहाँ पात झार्न सक्नेलाई भनेर अनि गाँस्नुपर्छ।
चामल नि केलाउनु पर्ने छ भोलि, बिहान कुट्न लाने।
पढाइ कतिको
कत्रो छ
पहिलो परीक्षा दियो।
यहाँ नामलो लाएर लगिहाल्छ केही गर्नु।
बदराजकी छोरी होइन?
सागरको बहिनी।
हाम्रो त उता त पनाती।
त्यसो ए यिनको बिहेमा म जान्न पार्नु।
बर्मलाको नाति।
ए बर्मलाको नाति।
सागरको बुवाको नाम एके।
ए कहाँ थियो?
तिम्रो बुवाको नाम
पनाती।
नातिको पनि
अनि अर्को अङ्कल हो
पनाती। ए बर्मलाको पनाती नि।
छत्रपतिलाई के भन्छ?
ठुलो बुवा। ठुलो बुवा भन्छ नि छत्रपतिलाई।
पहाडमा वरतिर सबैतिर छैन।
नातिनी नै राखिनु पर्ने।
नातिनी नै हो, सागर नाति भएपछि दुईटै नाति।
तिनीहरू अलिकतिले उम्की गए त्यहाँ बिहेमा भेटौँ त यिनीहरूका बिहेमा।
ए आउनु भएको थियो।
उता तिमीहरू यतातिर छड्केछ, हामी पर गएर एकछिनमा खोजी गर्दा अहिले गयो त यता गाडी।
दिदी जानु भएन नि त। म चाहिँ
ए कान्छी र को थियो? भेट भएन त्यहाँ अरूसँग।
मलाई जानै दिएन नि दाजु। म त यहाँ बुबालाई म बुवा रुन आएँ नि त बेमा चाहिँ म बुवा
सबै हाम्रो कर्जुना अहिले यता दाजुको चाहिँ धरान, उता दाजु चाहिँ विराटमा बस्नुहुन्छ, मूल चाहिँ उयो कर्जुना।
यस्ता बेलामा पालो आउनु आइपाउँदै थियो अन्तरी आइदियो।
ए रोल क्रमसँग फोटो खिच्ने, फोटो लिनेहरूले
विशेष
आउनु आउनु भिनाजु आउनु
आउनु
म चाहिँ यहाँ मामाहरूको फोटो चाहिँ राख्छु बरु, फेसबुकमा खोजेर एड गर्छु। त्यही भने
भइहाल्छ, हाम्रो पर्दैन।
चाल गरेको होइन भने हो त भन्छ त्यतिखेर ऊ पनि पो त्यसो भन्छ।
होइन त्यो त्यस्तै हुन्छ, उसको मुड कता थियो होला।
अनि बिरामी मान्छे मलाई पनि त्यही त, चिन्जान भएन एकचोटि मात्रै देखाएको।
अनि हुनै हुन्छ नि। ऊ पर छ, माइलो त्यहाँ तररामा छ, कान्छो चाहिँ यहाँको 2 वर्ष भयो।
आज चाहिँ भेट भएन।
कान्छा चाहिँ
मामा को झन्
आज
उँधो झरिरहेछ
तराईतिर।
ए ए ए अनि यहाँ अनि बिहे चाहिँ गरेको छैन?
बिहे गरेको छैन,
24 गते आइहालेको।
निकालिएको छ।
कुरो छिनेर आएछ पनि, बढी भए पनि बिरामी बुबाको बिरामी हुनुभयो त कान्छा यसरी निकालेर आयो होइन, यहाँ हामीसँग भेटै छैन।
जाइ पो हाल्नु
कुरो छिनेछ, स्कुलमै आयो, स्कुलबाट त्यहाँ वार्षिक उत्सवमा आयो स्कुलमा, हामीसँग भेटै भएन। अनि म त्यहाँ बुवा हेरेरै उँधो झर्दै थिएँ। अनि कान्छा बढी भए त बिरामी निकै पो हुनुभयो त भन्दै गएँ, म त्यतै हिँडेको आमा भन्नु तलतिर थियो।
अनि उता दिदीलाई चाहिँ मैले यसो गरेर आएँ दिदी बिनाजु, बुवा त यस्तो बिरामी पो हुँदो रहेछ भन्नु अरे। अनि यहाँ आएर भरे मात्रै सुनाएको। अनि यता बुवा भोलिपल्ट गइहाल्नु।
24 गतेको बिहे छ अब।
ए
उतै तराई होइन नि, पर मराङ चाहिँ
पल्लापट्टि ढकाल।
कसको छोरी?
ढकालकी।
बुढी फुपूहरूका
धरान हाम्रा
हाम्रा बुढी फुपूहरूका हुन् कि हो गर पर?
बुढी फुपूहरूका होइन, बुढी फुपूहरूका तलै हो, अलिक माथि झरेका हुन् तिनीहरू।
माथि
खाल चाहिँ एउटै एउटै
छोरा नाति छन् हाम्रा भान्जीका छोरा कतिवटा छन्, तिनी उनीकै छेउमा बसेको।
मामाहरू जन्मिया घरियो, आमाहरू जन्मिया घरियो है, हाम्रो आमाहरू जन्मिया घरियो,
आमा मामा सबै त्यतै। हजुर बाँचे।
अनि म यो घरको बनोट हेर्दैछु।
यो घर त यो होइन, यहीँ थियो घर चाहिँ यो होइन, तर घर चाहिँ यही थियो।
मामाहरूको त यही हो नि,
यहीँ चाहिँ थियो।
सानो छ पछि
त्यही त, नभए त उता मैले चाहिँ काठको त बोक्राको अनुसन्धान गर्दैछु क्या, त्यो जमाना बनेको बोक्रा अहिलेसम्म गएको रहेछ।
थपेको त्यहाँदेखि उँभो थपेको पछि छन्। यो तल्लो चाहिँ पहिलेको सानो, त्यहाँदेखि उँभो भत्किएर भुइँचालोले झरेको होला नि।
तल्लो पहिलेको,
मैले त यो पहिलेको घर पनि देखेँ।
यहाँ बस्दाखेरि अनि आइराख्नुहुन्छ नि, तर मैले अघि पो अलिक अनौठो देखेँ।
त्यसो माथि माथि हाल्यो, कहाँ हाल्यो होला?
खोल्सा परतिर त त्यसै त्यसै भन्नुहुन्छ।
खोल्सा परतिर भनेपछि माथि स्कुल माथितिर हाल्यो।
कता त्यहीँ स्कुल कि कता हालिरहेछन् होला, नजिकै छ भन्नु। टाइम त थुप्रै लाग्छ। कति उता चामल पनि यतै लानुपर्छ, भेट्दैन हातले। पानीहरू तारेर हातले हाल्नुपर्ने रहेछ नि माटो
मैले भयो कान्छोले अलिक
कान्छाले
माथिको त मलाई पानी त त्यहाँ त त्यत्रो दहबाट निकालेको अलिअलि तारेको अलिअलि तारिन्छ।
निकाल्नु त्यो फेदामा हुन्छ नि पानी। कति भिजाउनु
ठुलो तपेस यहाँको सानो तपेस छैन, ठुलो खालको सानो, त्यसको एक भरि र अझै पनि छ
7-5
7-8 बजी छ।
सबै पकाउने होइन,
के गर्नु फाल्नु?
पिठो बिग्रिँदैन नि त राख्दा
कहिले नराख्नु, किन बिग्रिँदैन? अमिलो हुँदै जान्छ।
सुकाएर राख्दा मात्रै अमिलो हुँदै जान्छ। पकाउने होला नि जम्मा।
सबै रोटी पकाउने
मान्छे त अब खै
यस्तामा आउँदैन पनि धेरै
आउँदैनन्।
त्यो 1-200 मान्छे पनि आउँदैन।
केटाहरू निम्तो गर्न गएका अरे कि, अनि के को निम्तो के को निम्तो गरेका, बिहे छ कि पूजा छ कि पो भने अरे, उल्टै पो त्यसो भने अरे।
गिलास आउँछन् जस्तो लागेन।
उनीहरूलाई थाहा त छ नि त अब होइन। अनि यस्तो भने अनि बोलाउनु भएको भिनाजुले पठाउनु भएको यस्तो पो त भनेर आएको त भन्नु। ए निम्तो गरिराख्नुपर्छ त्यो यस्ता काममा, हामी मन खोज परे गइहाल्छौँ, नपर्दा जाँदैन जाने भन्नै पर्दैन भने अरे। सबै त्यो डुलेको डुल्छ त्यसो भए भने भन्दै थियो केटो त, के भन्नु भन्नु भयो हामी त भन्दै थियो।
भन्दा पनि हुन्छ, एफएममा भनिदिएको भए हुन्थ्यो।
त्यही हो, यो त आउन त्यो यो नगर्दा पनि हुन्छ, तर बुवाले अब त्यो पठाउनु भएन, त्यसो पो भने भन्दै थियो केटाहरू। यहाँ एउटा आउँदैछ।
कहाँबाट आउँछ?
खोइ उतल त दाजुहरूको चाहिँ
यहाँ मुनिबाट होला।
ढोडीतिर आउँथ्यो।
त्यो हाम्रो सिक्कामा कहाँबाट आएका?
ढोडीतिर
त्यो अर्को पुच्चरवाला
ती त बाख्रा बस्तुका थलाका
थला यतातिर छ, उता सिक्कामा कसरी आएको?
त्यो खै कहाँबाट आयो त्यो
सबै रातभरिमा त्यहाँ आइरहेको
गोबरका उता हाम्रो यो भान्सा घर नबनाउँदैन नि, यो खोराका उता रम्रेकातिर जान्थे, कहिले त चियामा पनि परेका हुन्थ्यो हो, त्यस्तो पो भइरहेको थियो, त्यस्तो हुन्थ्यो। यहाँ वर खोर छ, कहाँबाट जान्थे जान्थे।
त्यो त यता अगाडि किचनतिर छैन, उता अगाडि घर अगाडि चाहिँ
त्यो उक्लिन सक्दैन नि त वरतिर दैलोहरू
होइन, बाटामा पनि देखिनु पर्यो नि त, बाटामा देखिँदैन उता सिकुवामा।
राति जान्छन् होला नि सुई सुई होइन, भित्रै भित्र। अब आज चाहिँ नजाउँ हौ कतै पनि भनेर अनि दाजु आउनुभएको रहेछ। अनि माथि एकछिन बसेँ, अनि यता लागेको भन्नुहुन्थ्यो मिलन दाजु। अनि यहाँ
माथिको टाउकातिर पुग्छ अलिकति। खै छोड त, दुईजनाले
एकछिन बसेँ।
यसको पुच्छर अलिक सानो रहेछ नि त, त्यहाँ काठ ठोकेर बनाएको,
पुच्छर सानो छ, एकजनालाई पनि गाह्रो पर्छ होइन।
काठ ठोकेर बार गर्ने तिनजनाले खोज्नु।
यो थोरै दिन
एउटा मोटर चाहिँ बनाउनु पऱ्यो क्या विद्युत ढिकीलाई नै जोडेर।
मोटर लगाएपछि किन यस्तो गर्नु, पिस्ने बनाएको खर्च ढिके
होइन, आधुनिक पुरानै शैलीमा आधुनिक तरिकाले हो नि
मोटरै चाहिँदैन। यो पानीमा चाहिँ हुन्छ है, खोलामा चाहिँ घोटामा पनि ढिक्कीमै पनि यहाँ पछाडि यत्रो डालो जस्तो पानी राखिदियो, च्याप्प भरिन्छ पोखिन्छ।
त्यो, घट्टामा जहिले जहिले
मधेसमा त एकछिन अब
कुट्यो कुट्यो नि ढिकीले।
हजुर
हजुर मजाले सिधा लागु आग्लो मजाको बनाइदिनु भएछ नि।
ढिकी कस्तो भएछ?
आगो चाहिँ बाहिर निक्लिन आँटेछ।
सुकोस् भयो नि, सुकिगयो कि यो भोलि पर्सि अझै ठुलो चाहिँदैछ।
अझै पनि चाहिँदैन, अझै ठुलो र पनि।
तर यो अलिक त्यो पराल झिक न भन्दा अलिक कुट्छ क्या, यसो भएको अलिक पराल झिक्न अलिक कुटेर कुट्छ नि।
ए त्यही भएर
चप्पल खोलेर कुट्टा झिक्न, ऊ चप्पल चिप्लेर हात कुट्छ क्या। चप्पल झिकेर चप्पल खोलेर कहिले चप्पल चिप्लिन्छ हात कुट्छ त। पर अलिक राम्रो भएछ नि,
बिहार
हजुर
अलिक काम लाग्ने भएछ ढिकी।
काम लाग्ने भइरहेछ अब।
अझै आगो ठुलै घरदेखि होइन अब।
के हुँदैछ? यता हुँदैछ।
11 मिनट भएछ।
माइजूको पनि भिडियो आओस् न,
के यहाँ कुटेको
यता घुमाइ घुमाइ खिच्दा एकचोटि उठाएर।
के घुमाइदाखेरि यहाँ चाहिँ यता हटा नि।
अब छिम्केको पनि बाँकी नै छ।
अहिले पज गरौँ क्यारे,
ल्याउनु त नाङ्लो ल्याउनु न, अब अलिअलि अलिअलि
पज त हुँदैन, पज हुँदैन, स्टपै हुन्छ।
अहिले पज गरौँ। के हुने अहिले स्टप गरौँ न त, हुँदैन?
एकछिन होस् होस्, लामै जाओस् बरु।
थाम्छ थाम्छ,
लिने के छ, के नथाम्नु। 32 जिबी छ खालि, 64 जिबीमा
त्यो नाङ्लो ल्याउनु त बाबा यता।
बेला भइसक्यो।
32 जिबी।
अब अलिअलि अलिअलि घटाउनु पर्छ नि।
यो माइतीको जय हो।
बलरामले भैँसीको दुध घटायो भन्छ।
चार पाँच गरी
बलरामतिर नि मधेसबाट मधेस हौ तल अधिकारी बलराम,
को हो बलराम अधिकारी? बलराम समाल
बलराम अधिकारी पनि त तलको गइराखे गएका 3 वर्षमा अहिले गयो अरे अस्ति
सम्हाल्यो गइसकेन।
कहाँ गएका तिमीहरूसँग?
लुइरे इटरी।
कहाँ कहाँ को
यहाँ तलको अधिकारी
कहाँ हो
यहाँ तल
बलराम अधिकारी हो,
चिन्दिनँ।
रातमाटे हामीहरूकै खेत पर्तिर हौ यो तल ढोडिनी तल डोले सरका घरेली
म त चिन्दिनँ, तपाईँ चिन्दिनँ।
न डोले सर चिन्नुहुन्छ, न तपाईँको खेत चिन्नुहुन्छ, न ढोडे।
उनी तल कहाँ भन्नुहुन्छ अनि
यो घरमा पनि बसियो हो
तुलसी अङ्कलको घर त छ नि त्यता उनी।
माइजू।
तुलसी यहाँ उयो खनाल, त्यहाँदेखि कता
त्यहाँदेखि अलिक अलिक तल तल हेड सरका घरदेखि चाहिँ सिधै यतापट्टि पर्छ तेर्से ढोडेनीपट्टि बाटो।
त्यसो यहाँ। ए
माइजूहरूका यो घरमा पनि बसियो।
अब हौ माङ्लाबारे कुलादेखि अलि माथि बाहुन
अधिकारी बाहुन हुन्छ, कुन अधिकारी ए उसले थियो
यहाँ ठाडाहरूका नि, ठाडाहरूकी
त्यो तेर्सो बाटोदेखि मुनिबाट नै हो, कुला मुनि हो।
पुज्जेहरूका साना बाउ कुलादेखि माथि नै हो तलको,
अनि त्यो बिचमा अर्को कुलो छ नि,
त्योदेखि माथि नै हो घर। यहाँ तल के अरे पञ्चकन्या स्कुल हो तलतिरको,
त्यसको सिधै पर।
पञ्चकन्या स्कुल घर। यहीँ तल यहाँ हो बस्ने गएका उही ठाडाहरूका पुज्जेको साना हो।
सबै गर सबै बाँचिराख्यो के अवसर गर्नुपर्छ
नाङ्गाती गरम खालको रहेछ नि। अब भरे त दुई चारजना चारा कुट्नुपर्छ, लाग्ने कुट्ने गरेर भएकै भन्छ रहेछ।
चाहिने
पकाउने पो
कोही न कोही आउला नि त।
चढाउने पकाउने पर हजुरआमा आउनुहुन्छ अब।
दिदीले पकाउँदा पनि हुन्छ नि काकीले होइन।
हजुर आउँदैन माछा।
अघि आउनुपर्छ।
होइन, माछा जानु भएको छैन, खाना खान त आउँछ।
ए म र पुरो निम्ति आउनु त घरै जानु होला।
जानुभयो
हुँदैछ माइजू।
अब त हुन्छ, यत्रो कसरै छ त।
सर्रै गर्यो अब उतो मात्रै हुन्छ, केही गर्दैन।
अब माइजूलाई त थाहा हुन्छ, हामीले के थाहा हुन्छ।
बोकेकै छैन हौ नि, डल्ला डल्लै मुजेकै छैन। चाल्नी ल्याउनु पर्ने, चलिन्छ चाल्नु। चाल्नी त
सेतो छ क्या।
होइन, अहिले सुकिँदै जाँदा
सट्टै छिम्केको खिच्ने सक्यो, त्यो नखिच्ने।
डल्लै पो फुट्नुपर्छ होला। जान्दिनँ घोडा नमार म पनि
पहाडे ढिके होइन,
मधेसमा त काठको ओखली हुन्छ होला होइन,
फलामको हुन्छ कहाँ काठको। अहिले त
ओखली कि काठको होला नि।
ओखली पाउँदैन नि कहाँ, उहिले पो पाउँथ्यो त, अहिले छैन नि। हजुर फलामको ओखली खल बच्चा भन्छ नि, त्यही ड्याङ दिने हो।
त्यसमा अनि उ गर्ने नि, ऊ मिसिनमा
मेसिनले त छमछम दिइहाल्छ नि। ब्रेक लगाएको चाहिँ ल
ब्रेक लगाएको है।
कन्फर्म ग्यारेन्टीका साथ हो।
त्यही बोलेको आउँछ होला।
अलि ब्रेक पनि हुन्छ।
त्यो त आउँछ।
आउने भयो आउने।
अब आरी चाहिने रहेछ।
त्यो आरी चाहिँ कहाँ यो बाल्टी हटा
यो बाटो झिक्नु त कृष्ण,
यहाँ ढिकीमाथि राखौँ न, होइन?
होइन नि, तपाईँ कालिदासको भनाइ भइगयो नि अब।
कुनलाई हजुर
यहाँ अर्को पनि छ होला नि त भित्र। त्यस्तो एउटा आरी झिकौँ न, यहाँ चाहियो नि मलाई पनि।
यो के समूहको नभने झिक्नु।
राख्ने ठाउँ हो यहाँ
त्यसैले भइहाल्छ नि।
उदी
होइन नि, भएन नि, गीतालाई त चाहियो।
के भन्नु,
उता तलतिर एउटा तपेस मागौँ न कृष्ण, यहाँ पिठो
के गर्नु,
यहाँ
हाल्न भएन।
यो आरी छ त नि।
अनि त्यो
यता मलाई नि चाहिन्छ नि त।
ए केलाउनलाई अहिले खन्याउँला नि, चोरौँ न।
दुईतिर चाहियो नि त। अनि आरी नभए नाङ्गो भए पनि हुन्छ।
होइन, यहाँ चाबी लाउने गरेको छैन अनि
ए
ए कसलाई छ त्यो चाबी? यहीँ थपक्क राखिदियो भइहाल्छ नि।
सम्झेले गरौँ अनि
बोल्नै थियो त, बोल्नै थियो त।
ल
ठिकै छ।
सबै सब सुक्खा त हुन्छ,
सुक्दा त हुन्छ हौ, सफै छ हेर्दै त्यस्तो छ।
होइन, ऊ चामल पर्दैन,
कस्तो चामल पर्दैन
यहाँ उफ्रेर
उफ्रिँदैन भन्न खोजे।
यति माथि के उफ्रिन्छ र?
लु कुटुम कुटुममा नकुट्दा फेरि यो अहिले छिन्किनेले के
ए
जित्छ
छिन्किन्छन्।
मलाई नि कहाँ आउँछ र, आउन त
बोलाउनु पर्छ नि।
मेरो त बाटो उखेरै हुँदैन, यो झडझड नै हुँदैन। अनि एक पाटो एकपट्टिको मात्र गरेर कहिले सक्ने?
पिठो जान्छ कि।
अघि बेरले ल्याएको होइन, मोटर ल्याएको होइन।
हजुर बियरले त लिएर आउने।
टाउको पनि सेतै हुने रहेछ कि त।
काकी छाम्नु त यतिको हुन्छ होला नि रोटी पकाउनु त।
बिहानको त त्यतिकै थियो।
त्यो चाल्नेको त के चाल्नेको त अघि ठुलेमा भन्दै नि त अनि चाल्ने लिएर जाऊ भन्नु
भोलि पर्सि बिहेमा
अलिकति धान लगाइदिनु त त्यो बिहे पनि आइपुग्यो नि है।
बिहेमा त हामीले हुने दिनुहुन्छ नि त नि आफ्नो घरका
होइन, माग्दा त दिनुहुन्छ नि, किन नदिनु अब
दिनु तपाईँलाई दिनुहुन्न।
आफ्नो घरको साथी
र बिमाना दिदीले एकचोटि चिला हाल्नु भएको छ, अलिकति फेरि लानु।
हाम्रो त गाउँभरि चलाउँछ त हौ।
अनि फाटिहाल्छ नि गाउँघर कति जतन कहिले देखेको त्यसै जतन हुन्छ, हामी जान्दैनौँ घाँटी जतन गर्नु।
हामी फाँफुङ्गे गर्छौँ त्यसो। अनि भएको मालले काम नगरे कसले गर्छ?
मलाई त लिए भनेको थिएन, मैले आफै लिएर आएँ।
होइन,
म चाहिँ तीर्थ आज किन हिँडेछु नि यहाँ आएर भन्दै सम्झिँदै थिएँ।
होइन, ऊ भन्यो अरे नभएको नि त, चाबी राखेर आउँछ है भनेर।
ए, चाबी बोकी बोकी आएको थिएँ नि।
अनि छोरालाई
शान्ता चाहिँ कहाँ हो कि?
कर्म तिर्नु अरे उसका।
होइन, बाङ्गो लाग्यो त हौ।
त्यो घरका नजनालाई।
हाम्रो चाहिँ झन् माटो बोकेर जाम त्यो एकदम लाउँदा मात्रै
ल, त्यति भए आउँछ ढुक्क भयो नि त। अब माटो अलिअलि छापो अनि त्यहाँ पकाउनुपर्छ।
पातलो ढुङ्गा भेट्यो भने त ढुङ्गा राख्दा हुन्थ्यो।
ल ल, राम्रो राम्रो गर, अलि राम्रो सफा पारै कान्छा छोरा। कान्छा छोरा सिपालु छ भनेर लगाएको काम गर्न।
ल।
ज्ञानी मान्छे त यस्ता त हुन्छ।
गाईलाई साह्रै फोहोर भएर लिपिदिएर चट्ट गोठलाई चाहिँ
गोबर थलो लिपेर राख्ने हो।
कान्छो पो जाने भएछ त हौ घर लिप्नु।
कान्छी बुहारी पो सिपालु रहेछ।
छिर्याएर
राम्रो पारेको अरे लिपेर। अनि यहाँ रोटी सोटी पकाउने ठाउँ हो।
सुकिहाल्छ।
भोलि
अनि अहिले टेक्ने होइन नि त, भोलि हो नि त।
भोलिसम्म
सुक्छ।
अलिक त सफै हुन्छ नि हजुर।
अब एकचोटि पानी हालेर सट्ट पखालेपछि भित्र पखाल्ने
पखाल्नु पर्दैन हौ। पर्दैन। खरेटो यहाँ बढार्ने खरेटो कहाँ छ?
यहीँ छ।
हो, त्यो होइन, अर्को
को अर्को त?
त्यो नि होइन, उताको खरेटो चाहिन्छ। हाल्दै उठाएर भयो, हो त्यो अन्त उतो त यहाँ गुन्द्रीहरू ओछ्याइन्छ नि त, यो झन् गुन्द्री ओछ्याउन नआउने त।
अझै हातले सिमिक चोर खान्छ हो फेरि धुलो हटा।
उ त्यो सब बोराले पो पाठाले त्यो पिसाब फेरेको
आज माली त्यतै बस्छिन् अब।
कहाँ?
त्यहाँ
भयो नि के हो?
मालीलाई त्यहाँ अब एउटा मास्टर ऊ हुनै पर्छ, ऊ तलतिर एउटा रहँदै रहेछ। अब यो बाख्राका खोरबाट यता टाटामा एउटा पार्दा चित्रो हटाइहाल्छ।
चित्रो होइन, दुईटा चित्रा छ नि त माथिल्लोपट्टि, किन
चित्रो होइन, पाल टाल्ने भोलि दिनलाई के चित्रो लाउनु पर्दैन, पाल लगाइदिने।
पाल पुग्छ भने भइगयो त।
पाल त उताको पाल अब काम छैन त ल्याउनु
तर भरेले त्यहाँ पो दुन दिन्छ दिँदैन। सरक्क अरू नकिमन नभएर तपाईँ मात्रै गरेर सरक्क धुनु दिन्छ। पर्छ हजार लिप्न त गाईले।
के हुँदैन, एकचोटि खुर्र ल्याएर खुर्र लाँदा के हुन्छ?
गर्दैन होइन, हात खुट्टा धोइदिनु। यस्ता गाई खुट्टा यस्तै हुँदो रहेछ न।
हुन्छ, हामीले गाईको थलो जानु।
कुन? अब अनि सब पकाउन खुवाउन हुन्छ अरे, अब किन?
गाईको थलो चाहिँ
गाईको थलो होइन नि त अब त सक्यो त।
यतिका दिन नजानु हो, किन जानु
आज गाईको थलो होइन, आमालाई सकसक हुन्छ नि त। झन् कालो आयो, अघि त सफा थियो।
विष्णु प्रसाद।
प्रपद्यमानः स्वपिन जायते द्वितीयते पुनर्कुमारेश्वर समीरवेगानुगतं विभाव्यते। एवं समाया चरिते पुमान् मुनीश्वरागारगतं विमयते। कस्मान्नाम कस्यचिदद्रोहमाचरति स यथाविधः आत्मना च भवभूषण चतुर्वे परतो बाला कृपणालक्षणे यशोतपोक्रमः मन्त्रणा च कल्याण निमित्तां श्रीशुकोवाच सामवेदविधि पूज्यमानो पिता ब्राह्मणं निर्धनं तशतं त्यजः हेम गृहे तदहं ततः तत्र कालं प्रति प्रपद्यतः प्रदाय पुत्राः मम कृपणां विवाहं कृष्णमेन तविजाय नाम वृद्धमानमग्रे विपर्यवापितस्यासमकस्ताकुशलं श्रेयः उपदितदेवताः नरापतितः अग्नियतथा प्रदिशतो यत्रहं निमित्तमङ्गलम् एवं विजन्तु प्रकृतं विभाव्य शरीर सम्यग् हेतु एवं विर्मिशतं पापं यावदात्मा शतं पूजयामाश वैष्णो पुमानपुरःसरं प्रसन्नवदना भोजौ निरवतु अव्ययेऽहं प्रवितं उवाच अहं न वयं सौम्यमतदम्बाकाशरीरणितं समर्पयिष्ये यतर्थे मां श्रीशुकोवाच स्वशरीरं निवृत्ते कंसतद्वादिसारवेतं वसुदेवपितां परितां कृष्णशब्दं च श्रूयम्। अथ काल उवावृतं देवकी सर्वदेवतां न पुत्रं कन्याहं चैवानुवत्सरं न कृच्छेणः वशोन्निविललः 200 साधुनामकृतमकृतमकर्यं कल्याणमदुषतं मनः दृष्टामशमतत्सौर्ये सत्यं च व्यवस्थितं कपटमनां साधनं पुष्पमिदमब्रवीतः प्रति यदकुमारो यं नहम यस्मादस्ति मे भयं युवयोर्भवान् मृतर्मे भीतम किल तदिति यावत् कथं देवेशं न न तद्वाक्यं न मुषितविजितात्मना नन्दयेम प्रजेव गोपाहं न यश्च मे विषं च विषितहं क्षणयो मृतदेवज्यं देवक्यं यदस्तिः सर्वेपि देवतातरायां उभयरपि भारतं ज्ञाते सदश्रीदं ये च कंसमनुव्रतः एतत् कंसाय भगवान् शशां समविधिना ददाहं वारयमाणानां दैत्यनां च पदोद्यमम् ऋषिर्विनिगमे कंसां न यदुनममतं सुरानिधिं देवक्यमः गर्भसम्भूतं च शपथं प्रति देवकी वसुदेवं सर्वकल्याणिकटे गृहं जातं तयोरः जनसङ्कयः मात्रं तथा राजा आत्मानं जातं राजं स्वयं हरे नमः। जय श्री भागवते महापुराणे कृष्णाय वासुदेवाय हरये परमात्मने कृष्णाय गोविन्दाय नमो नमः। श्रीकृष्ण
दुना गाँस्छु भनेर पनि म भन्दिनँ।
यो चाहिँ दुना गाँस्ने तरिका है। यो चाहिँ भोर्लाका पातको दुना गाँस्ने तरिको।
म त त्यति सिपालु त छैन र पनि गाँस्नु त पर्यो नि।
कसरी बनाउने भन्दाखेरि पात चाहिँ एउटा घोप्ट्याउने एउटा सुल्ट्याउने होइन त।
हो नि, हो नि। अनि सिन्काले यसो गरेर भाँच्ने अनि यसो गर्ने।
यसरी सिन्काले गर्ने।
म पनि त्यस्तो विशेषज्ञ चाहिँ होइन।
तैपनि म यसो गाँसीहरू चाहिँ यसो काम चलाउनु चाहिँ गर्छु,
ल थाहा भयो,
काम चलाउनु चाहिँ गर्छु।
खानुभयो?
साइला चाहिँ मात्रै हुन्छ।
हजुर आउँछु।
यहाँ पात सुकेछन् रहेछ, सदुपयोग गरेको नि। पात सुकेछन्, भोलि पर्सि दिदीलाई एक्लै हुन्छ भनेर एउटा दोडा भए पनि घटाउँ भनेर गरेको। कलिलो भाटो छ, किचिक्क भाँचिन्छ।
परतिर घाम ताप्नु,
बोलाएर दिउँ न, बोलाएर दिनु नि। दुईवटी बुहारी हराइरहनु अहिले एकछिन भयो।
घाम ताप्न गए जाडोमा।
एकछिन भयो, उ त्यहाँ रोटी पकाएका सबै उता। होइन पकाए कि अहिले चाहिँ हराइरहेछ।
ल
घाम ताप्न गयो भने हो, हाई गरेको आउने पनि।
एउटी हजुरआमा, अर्की हजुरआमा,
हजुरआमा सबै।
दुनु बुझाउनु त
आफूले भनेको नहुने, आफ्नो कर्म अनुसारको भोग्नु।
हो, त्यही छ। म यतैतिर थिएँ कि आज बाँध्नु भयो म यहाँको। त्यो सम्झी जानुभयो, म पनि आएँ।
तल्ला घरमा बिहे आएर भन्छन्।
सम्झी जानु र म आउने एकै भयो क्या, हात्ती जाते
त्यही त।
आयो।
उदैछ, गफ गर्नु न, भिडियो हो।
हो, रेडियो हो, ठिकै छ।
हामी यहाँ आइपुगेको थिइनँ, अहिले देखा नआइकन मात्रै निस्केको थिएँ।
यस्तो ए हो र?
अब यहाँ आएपछि तलैबाट फिर्न आँटेको थिएँ कि, अनिखेरि यहीँ आएको मान्छे कस्तो भेट नगरी गयो भनेर भोलि पर्सि कुरा गर।
हजुर, तल कहाँ आउनुभएको थियो? होइन, तल कहाँ आउनुभएको थियो? कस कहाँ कस कहाँ?
ओ महानन्दको त्यहाँ त कीर्तनमा आइराख्ने गरेको कि, अनि ती हात्ती नजाने भनेर।
हो हो हो, ल ल ल ल, ठिक छ। यहाँ नि आइयो कि अनि नि अब भोलि पनि यहाँ बसौँ न।
हजुर, होइन नबस्नु, म अफर्दो भएको छु।
किन किन
मेरा नि सासू मरिन जुठो परेको छ कि हुन्छ र बस्नु।
होइन, सासु अरे
अँ, सासू मरेको
तपाईँको के सासु?
तिमीसित
तिमी त उनकै छोरी त होइन नि बिहे गरे, उनकी छोरी त होइन नि।
हो, अर्की मराङबाट बिहे गरेको
अर्कीकी छोरीको त जुठो सकिहाल्यो नि।
जेठी छोरीको।
अर्की सासूको नि ससुराको 5 दिन लाग्छ।
अँ, हजुर
हेर्नुहोस्, हुन त म निर्णय जान्ने त होइन, अनि आफ्नो सासूको 5 दिन लाग्छ,
हजुर हजुर हजुर,
अर्की सासूको 3 दिन मात्रै भयो भने त सकिहाल्छ नि त। हिजो आज भोलि भोलि सकिगयो, भोलि बिहान पाउँछ सकिगयो नि त
2 दिन भइगयो। हजुर, ए त्यसरी बस्दा हुन्छ त?
हुन्छ। के
पछि बात मार्छन् मान्छेले भनेर
बात नमार्नु न नमार्नु केही गर्दैन।
त्यसो भए त बेला मौकामा आइहाल्यो,
भोलि बसौँ न, के त बस्दा हुँदैन के छ त यहाँ बस्नु हो होइन?
बेला मौकामा आइहाल्यो। अब
वैष्णव हो, गुरु हो, यहाँ आउनुभयो, भोलि बसौँ, एकछिन बसौँ, काम सकौँ। अनि है यो त यस्तै हो, खोज्दै आएको होइन, परमात्मा ल्याएको पो त
खोज्दै आएको जस्तो भयो हुन चाहिँ। हजुर, टाढा सिधा ल्याउनु पर्ने थियो, अब टाढा भयो, त्यसो हुँदा सिधा ल्याइएन। मलाई पनि अचेल जान सक्ने छोरीहरूले अब धेरै भयो मलामी त।
होइन। त्यो सकियो कि भोलि एकछिन बसौँ, अनि यसो त्यहाँ यहाँ सबैसँग दर्शन हुन्छ, अरू पनि माथि हरिगुरुहरू पनि आउनुहुन्छ कि।
हजुर हजुर,
अनि त्यहाँदेखि पछाडि चाहिँ अब पर मानव कहाँ बसेर भयो, भान्जी कहाँ बसेर भयो, पानी चढाउने भयो।
ल भोलि पर्सि बात मारेन भने चाहिँ बस्छु म।
बात त मार्नेको लागि मुख छुन्न सकिँदैन, के गर्नु र अनि? बात माऱ्यो भने त अर्काले हामी होइन, केही गर्दैन।
उत्तिकै हो। अब यहाँ तिमीसी नै परे, यहाँको चाहिँ सकियो भन्दा हुन्छ, उहाँको चाहिँ भर्खर।
यहाँको त सक्ने नै निर्णय गऱ्यौँ हामीले, त्यसले रोक्दैन, नरोकौँ।
हजुर हजुर हजुर
अस्तिदेखि नै हाम्रो यस्तै छ भन्नुभयो कि यसो सोधपुछ गर्दा जुठो सुतक त्यत्रो लामो बाराबार छैन।
हजुर हजुर। यहाँ मेरा जेठा दाजुको साला पो त कान्छा साला हिजो अस्ति खस्ने।
हो
म त आफ्नै, अर्काको त होइन, आफ्नै परेको।
हो
उही अब उही दालका छोरी हुन्, ए छोरीका छोरी हुन् नातिनीहरू, मलाई मामा भन्छन् जम्मै। अघि उहीँ तल्लो घरमा गरे
हो हो हो, होइन, दालका छोरी मामा भन्नु त माउली साइनो हो, त्यो केही पनि होइन, माउली साइनो हो, पक्का नाता होइन।
हो नि।
तपाईँ त हालै भएको चाहिँ हो,
त्यही त। अथवा माइती गाउँको आएपछि नि ढुङ्गो मुढो भए पनि म त
राम्रो स्यान्डलै लिनु, यस्ता हल्का भए पनि नि अलिक
मामा नै हो।
हुन्छ अरे भन्छ।
हेर्दा सक्क परेकोले
त एकछिन यहाँ बस्छ, भेला हुँदा यसो चाहिँ सबैको दर्शन हुन्छ, तपाईँको सर्वस्व बित्दैन भने के हुन्छ त
जुत्ताभन्दा चप्पलै लाउँछ नि तल
के त बित्न त केही बित्दैन, बित्दैन।
होइन?
सक्क परेको स्यान्डल।
त्यही त।
तर त्यही अलिकति अखदो
होइन,
बस्नुहुने हो त हजुर?
बोल्छन् कि भन्ने कुरो
होइन,
बस्नुहुने हो?
निजै सासु ससुराको 5 दिन हो कि निजै सासु ससुरालाई
फेरि हुन्छ हुन्छ
अब हिजो हिजो एक खाइयो, अब आज
5 दिन बाँड्नुपर्छ। अब अर्की दोस्री सासु भनेको चाहिँ सासूको चाहिँ नाउँ उच्चारण गरेर तर्पण गर्नुपर्छ।
हजुर।
अर्की दोस्री सासु भन्दा चाहिँ ससुराको नाउँमा सपत्नी सहित भन्दा हुन्छ तर्पण दिँदा नि।
दोस्री सासु
तपाईँले हुन्छ
दोस्री होइन त,
भइगयो।
भिनाजु के आफ्नै सासु कि अर्की सासु?
दोस्री
अर्की
जेठीकी छोरी बिहे गरे उहाँले तिनै हुनुहुन्छ कि, अनि पछि कान्छी बिहे गरे त्यतिखेरले नि।
सासु त अर्की सासूलाई त भान्जी दिदी भन्ने गरेको थियो कि, अनि अब ज्वाइँ भएर चाहिँ दक्षिणा लिन्न भन्दा हुँदी जबरजस्ती गर्दाखेरि ल ज्वाइँ भएर दक्षिणा नलिई हुँदैन भनेर जबरजस्ती दक्षिणा दिएर
के
हिजो जानुभयो।
त्यसमा त्यस्तो गाह्रो हुन्छ नि त मामा।
हुने रहेछ।
अप्ठ्यारो छैन, किन साँच्चै सासु 5 दिन बार्नै पर्छ।
हजुर।
हुन त म निर्णय जान्ने त्यस्तो विद्वान त होइन, मेरो यसो हिसाब किताबले त पात्र लेखाइ हुन्छ, पात्रको छोरो त्यो पात्रका छैन हेरौँ पात्रका सौताने सासुको, सौताने आमाको, सौताने दिदीबहिनीको त्यो पक्का सास्तै जस्तो अलिक पत्र हुन्छ क्या, त्यहाँ छ भने हेरेर ल्याउनु त बाहिर हेर्नु, त्यो हेर्दै पनि थाहा हुन्छ, त्यहाँ लेखेकै पनि हुन्छ।
हजुर। अब आज खाना खान्न, आज अलिअलि खान्थ्यो भइगयो।
आज अलि खायो भोलि गहुँ खायो, जनै फेरो जनै ल्याउनु भएको छ नि, जनै एउटा राम्रो
बिहान जनै बोकेको छैन।
मानन्द जनै बनाउँछ, मानन्द सम्झी जनै बनाउने एउटा जनै दिइहाल्नुहुन्छ।
भोलि बिहान गहुँ चाहिँ अलिकति।
आज बेलुका अस्ति खानु के जाति कि भोलि बिहान नुहाइधुवाइ गरौँ, अनि अलिकति गहुँ मागेर खायो अथवा यहीँ आएर खाना हुन्छ, गहुँ त यहाँ भइराखेको हुन्छ।
अब हजुरले हुन्छ भनेपछि माने पनि मनि त म पनि
त्यस्तै
अब नजान्नेले जान्नेले हुन्छ
होइन, जान्ने त म होइन बाबा, म हुन्छ भन्ने भने के गर्छ जैलाई सोधौँ न, यहाँ कि सौताने सासु मर्या।
पर हुँदा तन्किनु पर्यो। बरु यो झिक्नु त हौ नानु, यो सानो बनेर तिखाले चाहिँ सट्ट बटुल्नु। तातेपछि पनि हामीलाई आपत बनाउँछ, सेलाउँदा पनि पाक्दैन।
मान्छे कत्रो कुरो बिहान गरेर हुन्छ नि।
रोटी आयो, ठुला ठुला भएका भए त माल हुन्थ्यो।
खुर्ची गरिदिनु दादा। म पनि भित्र छु।
सबै जोडिहाल्छ
गर्न पाए त
पाउँछन् अहिलेका जमानामा।
के बादलबाट हुन्छ?
मेरो पनि फोटो
तेरो राख्छु, बरु आमाको राख्छु। बाँदर जति गर्छौ।
यो त वेटवाला भयो त।
म पनि, मेरो पनि
सक्छ भएको अलिक वेटवाला नै हुन्छ।
मेरो फोटो चाहिँ खै?
ऊ बाख्राको हाल्छु बरु।
पुरै बल चाहिदिएको छ हौ।
यहाँको अघि नै भइसक्यो।
यहाँ हेर रोटी अहिले पो भयो त रोटी किन्न।
अघि के बाबर भएको थिएँ?
अघि साना थिएँ, अहिले
म छेउमा के आएको थिएँ बस्नु होला, रोटी त भइहाले।
कति राम्रो नि।
साह्रै खतरा नि हो भाउजू। कहाँ हुनु यत्रो हेरेर भनेर ल्याएकै होइन नि। गुण त भर्खर थाहा हुँदैछ नि, पहिले त के थाहा थियो, भर्खर कोनिचिवा गरेपछि थाहा भयो।
बुढो सम्झी हुन्छु भन्ने दाउ छ भन्ने न काका।
तल दुईजना मामा छन्, यहाँ आउन कति उनीहरूलाई रहर छ।
होइन, नआउँदा मेरो पालो आउँछ भन्ने नि मेरो दाउ।
तिम्रो त के ससुराली जान्छु भन्दा भइगयो नि।
जनतै जानुपर्छ र हिँड्दै जाँदा नि भइगयो नि।
हजुर।
हेर यहाँ, यो राम्रो आयो
भुइँबाट हिँड्नु पर्यो नि त, जाँदा जाँदा।
जय कृष्ण।
नि।
यता राख्नु म
ल इन्टरनेसनल क्लब भयो त।
दाउरा चाहियो है, दाउरा
साखै माया चाहियो, साखै
के भन्नुभयो भाइजू?
दाउरा भन्छ दाउरा।
दाउरा है भान्जा नाति,
दाउरा
खाना सघाउन आँटिस क्या गर्छ?
मैले दाउरा सघाउन आँटेको कि भन्नु, कस्ता खालका ल्याउनु
एकदम
सुकेका एकदम हल्का हल्का, हल्काबाट साह्रै हल्का नि होइन।
होइन, मैले भन्न खोजेको त्यही हो। आमाहरू आउनु पर्यो।
यसलाई फर्काउँ। सोडाको नाम मात्रै गरेको कि विमला, सोडाको नाम मात्रै गरेको कि कस्ता राम्रा भयो।
यता आउनु न विमला दिदी, यता बेला बेला यहाँ आउनु, आउनु यहाँ आउनु, यहाँ आउनु न, यहाँ एकछिन छेउमा।
अँ लाएको छैन नि। चिनी चाहिँ अलिकति थप्यौँ कि,
ए
के ए भइगयो त।
चिनी थप्यौँ कि, चिनी पुगेन छ नि हौ।
फुर्केको हेर्दै हेरिदिनु भएन, हेर्नु त यत्रो फुर्के।
ए अँ फुर्को हेर्नु अरे हौ,
अँ
कसको फुर्को?
माइजूको फुर्को।
माइजूको फुर्को
यसो गरेर देखाउन खोजेँ कि फुर्केर हेर्दै हेरिदिनु भयो।
आरीमा हेर्नु न,
रोटी कस्ता मिठा भयो भन्नु।
रोटीका फुर्का राम्रा भयो अरे अहिले कि बिग्रियो अघि, अनि अहिले
अहिले चाहिँ बिग्रिएन।
यस्ता भयो हजुरआमा, यी राम्रै होला नि त होइन?
सप्रिँदैछन्।
जति हुन्छ।
फुर्केपछि त त्यस्तै हो है,
फेरि यो रोटीको लप परेर यहाँ हैरान बनाउँछ।
मान्छेको मात्रै पर्थ्यो, रोटीकै पर्न हाल्यो कि।
रोटीकै ल पर्छ
हो त एउटा काकी हो। ओके, अब चाहिँ चाहिँदैन।
यसो खुट्टो पसारो है त्यो बनाउनु है।
ल।
हाम्रा भिनाजु हराइहाल्नु भयो, सालीले रोटी पकाएर हेर्नुहुन्न।
कति हेरेको हेरै छु नि, कति राम्रा भएका छन्,
सोल्टिनीले भनेर नि
साली नि कहाँ सोल्टिनी भन्छु र म भिनाजु भन्छु।
कति राम्रा भएका छन्।
पितामह सर सोल्टिनी त
कसरी बिनाजु त
अनि भट्टराईकी छोरी बेगाएर कसरी भन्दिनँ त म,
सोल्टिनी
मेरी दिदी।
अघिल्लो स्टेपलाई हेर्ने हो भने त भएन नि त, सोल्टी हो भने।
अनि
बृहस्पतिराजम स्वाहा। ओम पय पृथिवां पय होतेषु पय पय परदेशे सन्तमय ओम पय पञ्चभ्य स्वाहा। ओम विष्णु राटमसि विष्णु सन्नस्त विष्णु सरस्य विष्णु ध्रुवसे वैष्णवमस्य विष्णु ओम विष्णवे षड् विष्णुभ्य स्वाहा। ओम अन्धर देवता वात देवता सूर्य देवता चन्द्रमा देवता वसो देवता रुद्र देवता दित्य देवता मरुदेवता विषय देवता बृहस्पति इन्द्र देवता वरुण देवता ओम द्वादश देवेभ्य स्वाहा। ओम देहु शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्ति रापः शान्ति रोगदः शान्ति मनुष्यता शान्ति विश्वदेवः शान्ति ब्रह्म शान्ति सर्वगुण शान्तिः शान्तिर् शान्तिः सामा शान्तिः। ओम द्वादश शान्ति स्वाहा। ओम त्रातर्मिन्द्र पितार्मिन्द्र हवे हवे सोम। ओम प्रातरग्नि प्रातरमित्र प्रारमिन्द्र हवामहे प्रातर्मित्र वरुण प्रातः प्रातर्भागं पोखणं बृहस्पति प्रातः सोम सोम मूत रुद्रगुं होमे स्वाहा। ओम षट्पात्रे स्वाहा। छन्द दिर्वत्सव छन्द लोकन्तेन्द्रम ओम तृणभ्य स्वाहा। ओम भग एव भग एव अष्टु देवास्तेन भग वयं भगवन्ति श्याम तन्ता भग सर्वे जुहाति हरियेति सन सनो भग पुराता भवे स्वाहा। ओम पञ्चभगे स्वाहा। ओम प्रलय स्वाहा पान स्वाहा व्यान स्वाहा चक्षु स्वाहा श्रोत्र स्वाहा वाच स्वाहा मनसि स्वाहा। ओम पञ्चेन्द्रिय स्वाहा। ओम वर्णसतः नमः वंशकुमार चन्स्य वंशरिच नमः वंशरिच नमः वर्णसरित नमः सिधा। ओम पञ्चवर्णेभ्य स्वाहा। ओम गायत्री त्रिजगतं पंक्त्या स्वाहा कृष्ण कटुश्योति विष्णु ओम गायत्री स्वाहा।
अब यहाँबाट मिल्दैन अघि
ओम प्रामय तोषी सावित्री चन्दसी चन्द्रदेहि जिन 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 पतिं भगा देवाय। ओम सावित्री स्वाहा।
हातमा राख्नु त,
हातमा पैसो भएन, उता देऊ न।
यहाँ छ
पैसो यहाँ छ नि त।
ल
तल बसेर
कुछ त जम्मै पोको अहिले भरेछ।
एक एकवटा बोको न,
पैसा बोको है एउटा एउटा हातमा।
उसको टुक्रो चाहिँ मेरो समाइरहेको छु।
हामीलाई चाहिँ त्यस्तो पवित्रहरू दिनुभयो।
अब हल्ला नगर न त, पुगेन सकिगयो, त्यही नै हुन् पवित्र त्यो।
यी गाई त हातैमा बोकियो।
यहाँ राखेको
प्रथम चरणे
तपाईँहरूका गाई पनि
दक्षिण पार्श्वे भागीरथ्यादि उत्तर दिग्भागे नेपाल देश
उता नि पानी
ग्रामे श्री विष्णु प्रजापति क्षेत्रे प्रथमनादि षष्ठी संवत्सरनाम मध्ये
ओप्पोले फोटो हान्नु है, ओप्पोले फेरि चढ्छ।
एकपल्ट
फुलका थुङ्गा राख्दिन पारेको हुन्थ्यो।
शिशिर ऋतौ फाल्गुन माघ मासे फाल्गुन कृष्णे शनिवासरे तृतीयां प्रतिकूल तिथौ
खै एउटा भयो भने यता
राष्ट्रदेवी सूर्यः धनराष्ट्रदेवी
धन्यवाद, जय होस्।
अन्येषु ग्रहेषु यथा यथा धनराशि कृतेषु सत्सु
मेरो चाहिँ भयो होस् नभए नहोस्।
तिम्रो त हुँदैन पनि नि।
अब सिङमा लगाइदिने गलम
सम्झेर ममा भन्नु, मामा भन्ने तपाईँका पिता हुनुभयो नि होइन र? हो नि, अस्माकं पिता आश्रय अच्युत विग्रह यलोकात गोलोक धाम प्राप्तिका
माला
खाइदिएको हुँदैन भनेर
यथाशक्ति अलङ्कार सहिताय गोदान कर्म वयं करिष्ये। छोडिदिनुहोस्।
इनाम
लु अब गाईदान दिने पुरेतहरूलाई टिका लगाइदिनु।
ऊ त्यसले दुईपट्टि नै फट्याइ गर्छ, यसले गर साझा गर साझा गर साझा। आज पाठ कि खाओस् न खाओस्। फुल्यो। उसले खाएको देखेर यो नि रिसायो।
त्यो पनि लगाइदिउँ न।
उसले खाएको देखेर यो नि रिसायो। हान्छ।
खाएर नि एउटा पन्ध्र हुन्छ।
गाईलाई एउटा कुशको आसन लगाइदिनु।
कुशको आसन जा कुशको यता कुरा सुन न, अब गफ छोडिदियो यतापट्टि है, कुरा सुन अब उता आसन दियो एउटा उता गाईलाई सबैलाई सबैलाई वस्त्र नि छ, ठिक छ
त्यतै लानु, त्यतै।
अक्षता अब
त्यतै लानु, त्यतै।
होइन,
हाम्रा एकैछिनमा प्याट्टै हुन्छ। बिहान सारसानी त सुतो भन्ने भोलिपल्ट बिहान उठिँदैन, यस्तै हुन्छ।
फुलको माला नि छ।
सानो खालको छरी त किन्नु अब
नैवेद्यहरू नि छ।
सानी डल्लीलाई चाहिँ नगर्नु।
एउटा कुरो थियो कि
दुध खाँदा कुनै गाईको गनाउँछ भने थोरै दुध आउँछ।
होइन, एक कुरुवा दुध चाहिँ मलाई पनि मनै पर्दैन। दुधी कुरुवा दुध आयो भने अथवा होइन चार कुरुवा।
कामै तताउँदा
कसलाई हान्छ भन्ने थाहा छैन।
सानो बाछो मन पर्ने। अङ्ग पूजा अब जिउमा पूजा गर्दै जाऊ है, टाउका डढेलामा आफ्नो
खाएर पाँच कुरुवा दुध
बेला भएको होइन।
चियामा होइन र पनि त
चियामा आधी कुरुवा हालिहाल्छ।
होइन त्यो पूजा मात्रै गर्दा त सबैले
खाँदाखेरि त्यसैले त्याग्नुपर्छ। दही खाली दुधले कोही खाँदैन, मनै लाग्दैन मलाई। भयो र पाइयो भने
रङहरू सम्झेर
मोही चाहिँ फेरि सबैलाई
ए म जस्तो हुन्छ, मलाई नि दही चाहिँ मनपर्छ।
दुध चाहिँदैन, घिउ पनि चाहिँदैन,
दुध बरु नहुँदा दुध नभए नि हुन्छ, दही चाहिँ
घिउ नि चाहिँदैन, दही र मोही चाहिँ खान पाइयो भने आनन्द लाग्छ।
खान पाइएन भने चाहिँ चित्त बुझ्दैन।
दुध चाहिँदैन अनि दही जमाएर दही नि खाइन्छ होइन।
हो, ठिकै रहेछ कुरा।
अनि दुई कुरो दुधको कति दही खानु, कति मोही पार्नु, कति के गर्नु भनेको चारै कुरो दही दिनु।
खाइन्छ। होइन, दुई कुरो होइन, चार कुरो
चार कुरो दुध तताउँदा तिन कुरो हुन्छ,
ए कति फाल्छ हो त्यो नि त चढ।
है। त्यति साह्रो
कसै नि घट्दैन, जम्दा पनि घट्दैन।
तपाईँको चार कुरुवा दुध हुँदा आधी कुरुवा चियामा, आधी कुरुवा घटो, तिन कुरुवा दुध त रह्यो नि,
घट्यो त्यो तिन कुरुवा दुध त कति हुन्छ? तिन कुरुवा कति हुँदैन। एक कुरुवा दुध खाँदा दुई कुरुवा ए दही खाँदा दुई कुरुवा होइन।
दुई कुरुवा
अनि त्यो दुई कुरुवा 5 दिन हाल्नुपर्छ बुढा, 10 माना मात्रै पलाइछ होला मोही पार्दा होइन भन्नु त।
पऱ्यो।
मोही खाना अलिक बनाउँछ 3-4 दिन 5 दिन लाग्ने भएको।
यसो त म तन्तमै
अनि मलाई म नै लाग्ने मोही मात्रै हो दही र घिउ दुध चाहिँदैन। 5 किलोभन्दा तलको दुधले
गाईलाई बारीले दुध गाएको
त्यसै हो कि 10-11 कुरा नि दही कि र पनि 7 कुरा 8 कुरा दुध दिन्छ।
गाई त
दिने हो, 10-11 कुरा दुध दिने गाई हो।
मालो
11 कुरा दुध बोकै मैले नि होइन, एभरेजमा र पनि दुःख दुःखै पाएर पनि
तर उहाँहरूको अब के भने यहाँ बसाइ उहाँ माथि घर भयो कि त्यो यस्ता वस्तुलाई अलिक स्याहारै चाहिन्छ कि दुध निकाल्न चाहिँ स्याहारै चाहिन्छ।
जतिखेर पनि हुन्छ।
अब नजिकै भए जस्तो जति गर्दा पनि हुँदो रहेनछ।
दुध दिने हो, घिउ पनि लाग्छ त्यसले त। दुध पनि मिठो कि घिउ नि लाग्ने, दही खाना दही दुध खाना त्यो गाईले चाहिँ पुर्याउँछ होला, नभए त्योभन्दा तल गाई दुधले काम
अब अहिले चाहिँ बेच्नुभयो, पोहोरका साल यो हाम्रो गाई खात्ता 4 महिना त मैले पनि खान्थेँ।
अब जम्मै थुन काना भएर
अचम्मै अचम्मै अचम्मै
त्यस्तो रहेछ भने कि मलाई भन्थ्यो, तर सबैसँग बुझेर लागेको हुनाले
होइन। अस्ति अलिअलि भाउजूले त्यहाँ अलिक छिटो पनि कुरा गर्नुहुन्छ अनि मैले तपाईँले यो एक शब्द पनि नबोल्नु है यो कुरा मैले अनि चुप लाग्यो।
मलाई त्यस्ता
तपाईँलाई
होइन, दोष लाउने ठाउँ छैन, आफ्नै भाग्य। उपेन्द्रले पनि त्यो कुरा स्वीकार गर्नै पर्छ, तर पनि उसले त त्यो देखेको पनि हो ठाडा होइन। तर आमैलाई चाहिँ अलिक त्यो चित्त
होइन, यस्तो हुन्छ जस्तै तल्लो घर
नानी हान्छ
अनि तपाईँ व्यवहार गर्दा नि जस्तो गाईको थुन कानो थियो भने
ल
त्यो छोरो त्यहाँ छिरो,
होइन भन्छौँ नि त,
त्यसलाई गाईले लातले हान्छ होला हौ।
कमी दुध आउँछ
नानीलाई चाहिँ
गयो त
यस्ता कुरा स्वीकार गर्छौँ नि त हामी।
गाई दुहुन चाहिँ साह्रो छ।
हो नि, हेर्ने भयो गाईको खुट्टातिर जान्छ अनि लातले
म पनि बाल्टी चढेर दुहुँदैन।
दिएको।
अहिले पो होइन, यो के पाल्छन् भन्छ त होइन, चारवटा दुहुने भए दुईवटा घरमा राखेर एउटा पाल पनि खाँदैन।
खाएर त कति
थाहा नै भएन त्यो त अब मान्छेले पत्याउँदैन, सुन्दैन। अहिले बिर्सियो पनि होला, खायौँ भन्दैन त छैन होला, होइन।
छोरो पनि घुम्न थाल्यो।
मेरा
ठुलो मान्छेमा बस्नु।
र नमस्कार गर्ने।
राम्रो दुध आउने भैँसी पनि थियो।
यस्तै ब्रह्माकाले विष्णु
जानु हुँदैन सानो, यहीँ बस।
नमस्कार नमस्कार।
सबै शान्त भयो।
20 कुरा धेरै
बेच्नै नहुँदा त के गर्नु, त्यो पोखरी काम दिँदैन।
धेरै हुन्छ।
होइन, गाईको अब धेरै दुनेको, धेरै दुध आउनेको घिउ लाग्दैन।
लाग्दैन, हामीलाई चाहिन्छ घिउ।
अनि अब माथि लाने भनेको त मही बेच्ने त हो। माथि घिउ लाग्नेको त पैसा नि हो। भैँसीको दुध त 57 57.5 रुपियाँसम्म।
यहाँ त गाई कसरी माथि?
माथि त छेउ गरेको त 34।
34।
के गर्ने त्यो दुध बोकेर नि केही भयो।
तपाईँको कति पर्छ?
मेरो त 41 रुपियाँ। मेरो माथिको मलाईको उस्तै रहेछ, लैनैमा लाँदा पनि त्यति पर्यो होइन, 45सम्म पर्छ छिटो हुन्छ।
चल्ला पनि दिँदो रहेछ यो गाईले चाहिँ।
ठुलो चुका
दाम दिएर मन भनिदिइहाल्यो।
सिर्का आएन।
त्यो हेर्ने बित्तिकै अब कोइला बेचे गाईको सिर्का आउँछ त 3 दिनमा।
बिस्तारै आउँछ त्यो सिर्का त।
त्यत्रो त धारा
पहिला यो नै सक्नु
त्यो पनि होइन, दामै दिएर
होइन, लाउनु पनि पर्छ नि त। अब अहिले संसार
5 महिनापछि चाहिन्छ भने त 10 महिना अघिदेखि गाई एक वर्ष त बिच्चा खोज्दा
भने जस्तो खोज्दा बिच छ पनि पाइँदैन।
होइन, एउटा पाल्ने मान्छेले भरिसके राम्रै पाल्नु पर्छ, दिगै दुध खाने, 6 महिना दुध खाने।
होइन, उहाँहरूका घाँस छ, यतिको गाई लगेर पाल्न सक्नुहुन्छ।
गाईको बुचर समाउने।
लु आइज यता, लु जा त पुच्छर समात। समात्नु होला कि समात्छ गुरुबालाई सोध।
यो खाले गाईको
हामीले नि सुत्दा पुच्छर।
लु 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 लु।
होइन, तर्पण गर्ने त भाइले मात्रै हो। होइन होइन,
तर्पण गरिँदैन आज, तर्पण गरिँदैन, पुच्छी मात्रै समातिन्छ, आगो मात्रै तर्पण।
तिमीहरूकै दुनामा
फेर्दा भन्नु
कसले समाउने हो आफ्नो पुच्छर आफै समाउने।
हेर न मेरो कस्तो हुन्छ, पुच्छरै समात्नु।
दुईटा बाछा रन पार्ने तैँले कोटामा दुईजना दुध खान्छन्। लाटो गाई
घट घटी पो खाँदैछ त।
अनि आज त खाँदिन्छ त। यसलाई बेच्नै पर्छ होला, साह्रै सिधा भयो। धेरै सिधा
नत्र
अर्को माथि त्यो बर्छ अर्काको घर सही खान्छ
गाई किनेको अनि किनेको गाई हामीले समाउँछौँ, किनेको गाई किनेको हामीले गाई किनेको उसलाई दिने, अब गाई किनेको अनि दिनु भयो होस् त होस्, त्यही
एक एकको हल्ला।
अभोज्य भोज्य अपिष्ट पृष्ठ अछिन्न भोजन पङ्क्ति वेद
3 वर्ष
लक्ष्मी नारायण राधा कृष्ण लोकत्रितय रत्नपुष्पम ताम्रपृष्ठम।
यत्र मान्छेमा पनि यो गाई तर्सिएन भने चाहिँ
होइन, मैले सरको अवस्था हेरेर नै लानु भनेको, अब लानु भएन चाहिँ के
गाई
म ढाँट्दिनँ कि मैले ढाँट्ने गरेको छैन।
अब यहाँ ल्याइकन यसरी देखाएको भए हुन्थ्यो होला।
अब देखाउने त कुरा होइन
कुस मात्रै दे, कुस मात्रै दे तपाईँले थापिदिनु।
कहाँ कहाँ त हाम्रो
फुल लिएर नमस्कार गर्नु।
कुस्नु त्यहाँ।
तपाईँहरूले पुछारै समातेको छैन। ए भयो भयो भयो, बुझेँ, भइगयो।
फुल दिनु अरे, त्यही पाती जोड्दा नि हुन्छ।
माथितिर टुडेर यहाँ राखेर
दान प्रतिष्ठा एउटा राख्नु पर्यो।
खोइ दान प्रतिष्ठा खोइ एउटा पैसो।
दान प्रतिष्ठा तल राख्नु पर्यो, एउटा पात पनि ल्याउनु पर्छ।
पर भित्र थियो नि पैसा, होइन भित्रबाट ल्याउनुहोस् त, हिजोको जस्तो भन्नुको ल्याउनुहोस् न। अलिक ठुलो, अलिक ठुलो सिधा भन्नु पर्यो अब।
होइन, सिकाउनु पर्यो।
होइन, त्यही त भने
नजानेको कुरा भन्नुपर्छ, ठिकै हो।
खसो तल त्यो होइन, 10 रुपियाँ चाहिँ ल्याउनु न।
त्यो 1 रुपियाँ नि राख्नु 1 रुपियाँ राख्नु अनि 11 बनाउनु।
हो त्यसो गर्नु कि छैन त्यहाँ?
त्यो 20 को र 1 राख्दा नि हुन्छ।
हो त्यो 20, त्यो 1 रुपियाँ राख्नु।
हो त्यसरी चाहिँ हो।
त्यहाँ अघि बोक्नु भइरहेको थियो खसो। लु एउटा फुल तल राख्न नि भुइँमा, पातो छ्या तल भुइँमा ओछ्या।
ऊ त्यो पातो
लु भयो, लु यो राख त्यहाँ, हो यो राख, पूजा गर।
यो राखेर त्यहाँ पूजा
खै अक्षता,
फुल अक्षता दिनु यता।
ल पानीसम्म त्यो गर्नु पात्र फोटोको।
त्यतै छैन।
ल ल
पानीको अभाव छ, जलम अभाव।
आज त जलमय छ पानी।
तसतलामा त्यो बोकेर देऊ माथि।
यहाँ मलाई दिनु।
हातमा दिनु त्यो टिपेर। अब तपाईँ आउने अरे।
पैसा लिनुभयो दिदी हातमा?
ए त्यसो भने त म त यो यताको कि भनेर। ए भइगयो त्यसो भने मैले बाख्रामा
भान्जी दिदीको बाछो।
पढिसकेपछि दिन्छन्। कुसा कुर्ता चाहिँ बोक्यौ न, त्यो टपरीभित्र खै त।
सबैका नाम रहेछन् क्या, सबै एउटा पो समाउनु पर्ने भयो। यो कोही कमी दिनु, त्यो पनि के दिनु गरेर दिँदैन।
क्या हो गोत्र?
आत्रे।
यहाँ हाता, यहाँ हाता छ, हाता छ भने के
आत्रे गोत्र।
आत्रे गोत्र। आत्रे हो। लु पुछर छ, लु समात्नुहोस्। उल्टो भयो कि उता? लु भयो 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 भयो।
लु नमस्कार गर फुल लिएर। न मेरो हात दुखिसक्यो। यी फुल
छ काका पुग्छ।
लु ढोगिदिनु त्यहाँ राखेर।
अब दान प्रतिष्ठा।
अब दान प्रतिष्ठा अघिको जस्तो लु निकाल।
त्यो त अर्को चाहिँ
झ्याम्मै दान
अर्को चाहिँ सनातनी छ। 11 रुपियाँ राख्नु न।
हो त्यसो गर्नु। यो यसमा राख, भुइँमै राख। ती पूजा गर पानीसँग गर्नु।
त्यहाँ 11 रुपियाँ पारेर राख्नुपर्छ, त्यो शून्य बनाउनु हुँदैन।
होइन, शून्य भएन नि, 15 भयो नि त, 15 भयो नि त।
15 कि 11
होइन, त्यही त शून्य भएन, 15 भयो भने तिमी उता जानुहोस्। होइन, होस् न, जे भए नि 16 17 त्यो शून्य हुँदैन। आत्रै गोत्र आयो। बालानन्द। तिमीहरूको अघि भयो कौशिकको त। लु उठाएर लगेर दिनु।
एकजनाले दिउँ, अरूले पछाडि छोइदिउँ न हौ।
लु तपाईँ यता आउने अब। पुछारले यसमा पानी
शान्ति गरिदिनु पर्यो।
ऊभित्र जगमा छ। पुच्छर समातेर आयो उहाँ पुच्छर।
पुच्छर समातेर
यता फिराइदिन्छु म यो बोटीको समातेर।
पुच्छर समातेर
समात्नु। लु लु शान्ति गरिदिनुहोस्। पुच्छर समात सबलाई भिज्ने गरी सबैले छापु।
यता परेन।
पुच्छर तिमीहरूको नि गाँस्दा मात्रै होला, कपाल लगेर गाँस्दा मात्रै। लु लानुहोस् यो पनि अब भयो भयो भयो।
लु लु यी दुईटा चाहिँ लैजाउँ हौ।
अब एकछिन अब यो पनि सकौँ, यो नि सकिहाल्छ।
त्यस्तै बल गरिरहेको छ, गर्दैन हौ त्यसले, गर्दैन होला।
यो पनि सकिहाल्छ।
त्यो अलि झगडिया छ।
लु यसको हो यस्तो।
अब यसको सबैले गर्नु।
गाई त मानिराखेको छ।
एउटा पैसो हातमा लिएर
गाई त मन पर्यो मलाई।
पिलानी यता यहाँ
मन पर्यो नि तपाईँलाई।
होइन, गुनिलो रहेछ गाई, यत्रोमा हो
होइन, भइगयो भइगयो, तिमीहरूले यता गर्यो पूजा अब। अनि त्यता तिमीहरूको छँदैछ नि अर्को। अब ती धेरै कुरा ननिकालौँ न हौ। दाम्लो र कुरो उसै हो क्या, जति राम्रो पाऱ्यो त्यत्तिकै हुन्छ। पस्यौ त एउटै हो नि। बाइक नल्याऊ भनौँ न, यहाँ बाटो तर्स्यो।
अब बाटामा कुद्छन्।
परै रोकिदिनु पर्यो, खोलैमा गएर रोकिदिनु के भन्थ्यो भने एकछिन बाइक नल्याऊ यहाँ आज बन्द भनेर रोकिदिनु पर्ने हो। त्यही त बाटामा लेखेर
कतारा लेखेर गाडी एउटा तार कोही
भनेपछि भिराइहाल्छ।
कौडन्य गोत्र होला।
राधाकृष्ण।
राधाकृष्ण होइन, अर्कै छ नाम उहाँको।
तपाईँको उसको न्वारानको नाम पदम प्रसाद है। जन्मको न्वारानको नाम चाहिँ चाहिन्छ यहाँ।
चल्तीको त त्यही हो।
त्यो चल्तीको त आफूले
चल्तीको त हुँदैन है। चुप लाग, बनाइदिँदैछु। चुप लाग, अघि पोखिहालिस्, तँलाई भोजन दिएको।
भगवान् राधाकृष्ण।
लु आउनु पर्यो पुरेत बा।
काका आउनु यहाँ।
उतै गएर छ म यता।
नमस्कार गर्नु पहिले।
नमस्कार।
ओम
ऊ फुल लिएर ऊ आँखा फुल
गावमे अग्रतः सन्तो गावमे सन्तो पिता गावमे हृदय सन्तो गवा मध्ये सामी ओम गवाई नमः।
यहाँ राखेर ढोकिदिनु।
गाईले राखे ढोकिदिने।
लु अब त्यो प्रायश्चित भनेको दान प्रतिष्ठा अघि भने
अब दान प्रतिष्ठा
ऐ
जस्तो।
किताबको प्रमुख भएन अर्कोतिर
पैसो यसरी नराख न, माथि राख्छौ अनि कहाँ जान्छ।
हराउँछ।
काम।
काका काका
लु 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 यो समाज त्यसमा 1 रुपियाँले थपौँ है,
एउटा डलर
5 रुपियाँ थप्दा नि भयो।
होइन जति छ त्यति थपौँ हातमा। भइगयो भयो। तल भुइँमा राख्नुहोस्, एउटा फुलपाती राखेर, खाली भुइँमा कहिल्यै नि हुँदैन, जे गर्दा पनि
फुलवाला नि
हो। त खोइ त्यो कर्मपात्र र अक्षता,
पानी समाउनु
कर्मपात्र तल छन्।
तिलानी चाहियो।
यो त चाहियो।
लु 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 यता
पानी समाउनु भयो।
तल पैसा
गोदान दान प्रतिष्ठा दातु
उसले तसतनमा उठाएर उहाँ दिनु, पुरेतको हातमा राखिदिनु।
पुरेतको हातमा राखिदिनु।
लु पुरेतले यता आएर चाहिँ जो शान्ति गरिदिनु।
तर्थ कमाइ तर्ते
ल दररोज गरिदिनुहोस् यिनीहरूलाई आलु सिजन
देहु शान्ति। ओम देहु शान्ति अन्तरिक्ष शान्ति पृथ्वी शान्ति राम शान्ति शान्ति शान्ति
शान्ति रिधि शान्ति भयो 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 भयो। लु गाई टुङ्गा टुङ्गामा सोमनाथ खै हाम्रो
अज्ञात कर्मणि प्रपणार्थ सिद्धाय राधा कृष्ण राधा कृष्ण प्रीताय राधा कृष्ण प्रीताय इमां गाम रुद्र इमां गाम गोस्वरूपा द्रव्यं रुद्र देवतां यथा नाम आद्य घृतकौशिकाय यथा नाम सर्वणेन ब्राह्मणसुताय गोदान दातु तुभ्यं वयं सम्प्रददे। ओम तत्सत् नमः। लु एउटा एउटा कुश दिने पुरा तपाईँको हातमा राखिदिनु।
कसलाई दिने उहाँलाई?
लु फुल लिएर नमस्कार गर्नु, एउटा दिनु। लु फुल लिएर नमस्कार गर्नुहोस्। ओम कपिले सर्वदेवानां पूजनीय शिरोहिणी तीर्थदेव मय्यास्मात् मत शान्ति प्रयच्छन्ति। गावो मे अग्रत सन्तो गावो मे सन्तो पृथितः गावो मे हृदय सन्तो गवा मध्ये वसाम्यहम्। ओम गवाय नमः। गाईमा राखेर ढोकिदिने। अब दान प्रतिष्ठा पूजा गर्ने। हरि ओम हिरण्य गर्भ समवर्त काग्रिभूतस्य जात पत्रिकासिद यथा पृथिवान मूर्तिमां तस्मै देवाय विकाविदेमः। हिरण्य गर्भ गर्भस्थं हिरण्य बीजं विवाहतो अनन्त पुण्य फलदाम तस्मै
भाइ माङ्गा टिङ्गा कस्ता छन् अनुहार आँखा किन्ने निकाल्छ।
ओम तत्सत् तत्सत् विष्णु विष्णु पूर्वचारिक सङ्कल्प सिद्धिरस्तु अद्य यथा नाम गोत्र यथा नाम कर्मणे मम भन्ने अस्माकं पिता अच्युत गोत्राश्रय होमनाथ यलोकात् गोलोकधाम प्राप्तिका निमित्तका गोदान दान प्रतिष्ठार्थम इमां गाम रुद्र गोदान दान प्रतिष्ठार्थम रजतं चन्द्रदेवतं लक्ष्मं सरस्वती देवताकं सुपूजिताय देह घृतकौशिक गोत्र यथा नाम सर्वणेन ब्राह्मणसुताय दान प्रतिष्ठा दातु सृजतोम तत्सत् मम।
कान्छी समस्या होला नि।
छोडिदिनुहोस्। लु अब दिने, यता एउटा दिने, यता एउटा दिने।
आफ्नै नाम त भन्नु नि, के यथा नाम भने हो
होइन, उहाँ बुढा पनि छ, यथा नाम भन्नु पऱ्यो नि, एउटै नाम भएर भएन नि। उता
एउटा एउटा
यो ठुलो पनि एउटा यता एउटा उता दिनु।
लु त्यो तिलानीपट्टिको दिनुहोस्। हरि ओम देहु शान्ति, हरि ओम देहु शान्ति, अन्तरिक्ष शान्ति, पृथ्वी शान्ति, राप शान्ति, हृदय शान्ति, वनस्पत शान्ति, विश्वदेव शान्ति, ब्रह्म शान्ति, सर्वगुण शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेति। ओम शान्ति ओम शान्ति ओम शान्ति। समाप्तम।
एउटा मेरो
तपाईँको चिन्ता
हिरण्य गर्भ गर्भस्थम हेम बीजं वसु अनन्त पुण्य फलदा मत शान्ति प्रयच्छमे।
किन चाहिँ भेटिएन? यो उहाँहरू छ नि।
पल्ला दिने यसो टिका लगाइदिनुहोस्।
ल।
दाजुले कुदाइहाल्नु भयो।
होम सर आउनु त बाहिर अलिकति चामल ल्याउनु।
जहाँ पुगेको छ त्यहीँ राखेर
अध्या पुर्याउन निकै होला नि।
अध्या पुर्याउनु नलागौँ न, यसो सुनमा राखेर किन काम।
यो सर
देवाय गोब्राह्मणाय कृष्णाय गोविन्दाय नमो नमः।
दिइहाल्नु तपाईँले।
होइन, धेरै पो थिए त।
छोटकरीमा गरेँ। अद्य मौद्गल्य गोत्राय ब्रह्मानन्द
होइन,
लोक गोलोक धाम प्राप्तिका निमित्तकं दीपकलश गणेश ब्रह्मा विष्णु प्रजापति चतुर्वेद पूजन पूर्वकं
यताहरू उभ्यो भने
नारायण राधा कृष्ण गोलोक धाम प्रीताये इमां काम रुद्र पूजिताय अद्य गोत्राय प्रसाद श्रवणेन प्राणासुताय गोदान दातु तुभ्यं वाम सम्प्रददेव स्वस्ति प्रतिवचनां कुशित। नमस्कार गर्ने। ओम कपिलेश्वर देवानं पूजनीयं शिवेण तीर्थदेव मय्यास्मात् मत शान्ति प्रयच्छमे। गाव मे अग्रत सन्तु गाव मे सन्तु पृष्ठित गाव मे हृदय सन्तु गवा मध्ये वसामि। ओम गवाय नमः। प्रतिष्ठा।
त्यो भुइँमा राखौँ न त फुल चाहिँ। हो त्यसो।
ओम हिरण्य गर्भ गर्भस्तम हेम बीजं विभावसो अनन्त पुण्य फलदा मत शान्ति प्रयच्छमे।
होइन, त्यो टपरीमा थुप्रो थियो नि त।
अद्य कृते तत्र तद्गोदान प्रतिष्ठार्थं
टपरी त्यहाँ रहेछ।
शोधिताय अद्यह मत अद्यह गर्गगोत्राय हेम प्रसाद श्रवणेन सुताय दान प्रतिष्ठा दाते उत्सृज्यतोम तत्सतमा गुरुको हातमा दिने।
लुतो उठाएरै लाने।
लो लो लो।
यहाँ खोइ पानी।
काम उदात काम दाता काम प्रतिगृहीत कामै तथे।
मौद्गल्य।
होइन, फुल छ।
मौद्गल्य ऋषिका सन्तान।
मौद्गल्य।
ओम देव शान्तिरन्तरिक्षको शान्ति पृथ्वी शान्ति राप शान्ति रोखदय शान्ति वनस्पतय शान्ति विश्वे देवा शान्ति सर्वं शान्ति साम शान्ति रेधि।
लु त्यो त्यसैमा त्यो पनि टिप्नु, त्यो त्यसैमा पोको पार्छ त्यो रुमालमै।
यो पनि टिपिहाल्नु।
यो सबै रुमालमा
सबै रुमालमै। होइन, त्यो गोजीमा राख्नु। त दुना गाई
दुनै राख्नु।
दुने दुने राख्नु।
त्यो ठुलामा छ त नि।
ए?
एउटै किताबमा भएको।
ठुलो किताबमा।
फुल चढाउनु।
तिल तिल तिल। यता पूजा गर्ने तिलले एकछिन एकछिन धोक्ने बेलै भएको छ। तिलले पूजा गर्ने पहिले मात्र, तिलले पूजा गरिकन मात्रै।
दुईटालाई एकैचोटि।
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 ल हरि ओम इदं विष्णु स्वाहा। हरि ओम सहस्रशीरे।
पुरुष सहस्राक्ष सहस्रपाद स भूमिगुं सर्वतस्फुटतिष्ठदशाङ्गुलं पुरुष एपीतगुं सर्वं यद्भूतं दशभाव्यम् उतामृतशेषानो जधन्यनातिरोहते तावानशमयिमातो जायं च पुरुष पादोष विश्वाभूतानि त्रिपादशमृतं दिवि त्रिपादोर्ध्वं पुरुष पादोषया भवन्तः ततो विखृङ्गक्रामशासनानशनयामि ततो विराट जायत विराजमति पुरुषः स जातो अतरिस्तमसा भूमिमठो पुरः तस्मादन्या सर्वभूत संहितकृता जमपस्मितां चक्रेताय नारण्यं तस्मादन्या सर्वभूत ऋच सामानि जनिरे छन्दागुंसि जनिरे तस्माजातवजामयः तं जनिं बर्हिं प्रमुक्षं पुरुषं जातमग्रतः तेन देवाय जन्तु साध्यारिकश्च जे यत पुरुषं व्यदधोः कतिधा विकल्पन्नमुखं किं शशि किं बाहु किं रूपादावचेते ब्राह्मणस्य मुखमासीद्बाहो राजन्याकृतः उरुदस्य जगीशः पद्भ्यां शूद्रो जात चन्द्रमा मनसो जात चक्षुः सूर्यो जात श्रोता दर्शकं निर्जातः नाद्यासीदन्तरिक्षगुं शिष्णो समुद्र तथा लोकं कल्पयन्नः यत्पुरुषेण देवा जन्मतन्वता पशन्तो शासितात्मशरदवेशदशासन परिदास्त्रिशतसंजाकृतः देवानां तन्वना अवजं पुरुषं पशुमा जन्येन जन्यमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नः तेनाकं महिमानः शतन्द्रचतुर्विसाध्याः सन्ति देवाः। ॐ गरुडपुराय नमः। वेदपुरुषाय नमः। तिल अर्चनां समर्पयामि पूजयामि नमस्करोमि।
कान्छा मात्रै ढोग्नु कि पछाडि हात लाएर?
अब जसरी आफूलाई कस्तो इच्छा छ त्यसरी।
हामीले यसो गर्नु त पण्डितले काठमाडौँमा अलिअलि पढाउनु
कोही कसैको यसो गरेर ढोग्ने बानी हुन्छ, कसैको यसो गरेर ढोग्ने बानी हुन्छ।
क्षमा याचना।
गल्ती भएको।
त्यो माथिको गनिएन होला नि।
1 2 3 भयो
पुगिसक्यो, अब पुगिसक्यो।
टोपी र यो यो वस्त्रमा जान्छ।
त्यो त वस्त्रमा गयो,
यसले 3 भयो, यसले 4 भयो, यसले 5 भयो, यसले 6 भयो, यसले 7 भयो, यसले 8 भयो, यसले 9 भयो, यो सिधाले 10 भयो।
अब द्रव्य
पैसो चाहियो, द्रव्यले 11 भयो, अब 2 थोक चाहियो।
11 भयो। अब 2 थोक चाहियो।
सिधा एउटा
सिधा 12 भयो।
सिधा गनेको छ यो
छाता, जुत्ता,
यो काँचो अन्न छुट्टै चाहियो नि त। सिधा भाइ
सिधा बाहेकै हो त्यो।
काँचो अन्न यसलाई मान्ने छ, दुईटा मान्ने छ।
छुट्टै चाहियो अरे नि त भित्र
ताम्र पात्र काँचो अन्न यसलाई दुईटा मान्ने छ।
ताम्र पात्र र यहाँ छ काँचो अन्न।
काँचो अन्न राखेको छ।
सिधाहरूमा ल्याउने।
सिधा
हो, त्यो चाहिँ
ताम्र पात्र भनेको तामाको भाँडो भनेको।
अब एउटा सिधा ल्याउँदा भयो।
हुन्छ,
सिधा एउटा ल्याउँदा
सानो रोटी
यसलाई काँचो अन्न मान्ने, यसलाई ताम्र पात्र।
तामाको पैसा पनि
रोटी नभएर चाहिँ पात्र राखेको।
6 7 अथवा 8 भनौँ, यसलाई दुईटै मानौँ फल र कमण्डल।
होइन, 1 2 3 4, यो काँचो अन्न 5, यसले 6, यसले 7, यसले 9, यसले 10, यसले 11, सिधाले 12।
यसले 8,
जनै गनियो, जनै पनि गर्नुपर्छ।
जनै जनै त यहीभित्र
जनै त
त्यही भित्र गनिँदैन, कपडाभित्र जनै
पुगिसक्यो।
लु त्यसो भए
जनै छुट्टै हो,
वस्त्रमाथि नै हुन्छ जनै चाहिँ।
वस्त्रभित्र जनै गनिँदैन।
लु अब यसको भाइ, लु अब यता
पानी समाउनु पर्यो।
गर्ने काम
दिने हजुर बा, म बोलाउँछु।
दिने ब्राह्मण चाहियो। ल
मेरो त
त्यसो भए बाले नै पर्दा भयो विधि विधान।
पानी भाइले मात्रै समाउने कि अरू?
अरूले सबैले समाउँछ।
तिलानी उता
यता त छैन, यहाँ छैन।
गराइदिनु। लु लु छोडिदिउँ, यहाँनिर बस्न दिनु बालाई।
सबैले तिलानी
होइन, एकछिन
त्यहाँ पूजा गराउँछ, पूजा गराउँछ नि त।
के गराउँछ? पददानको विधि छ नि त, छैन? पूजा विधि छ होला अलिकति, छैन?
त्यहाँ छ होला।
यहाँ छ, यसमा राम्रो छ, यसमा
छ भने
हालेर ल जा।
होइन, त्यो जुनमा छ त्यो हेरौँ, छैन भने मुखै।
अर्कोमा छैन ठुलोमा?
छोटो
छोटै
छोटो त हो त।
छोटो त राम्रो, धेरै लामो किन?
छोटो छ भने यसमा हेर्नु, यसमा चाहिँ राम्रो दिएको छ।
होइन, ती खोजौँ न त, राम्रै छ भने। अब त्यो मसिनो अक्षर छ, मैले चस्मा नलाई त्यहाँ भेट्दिनँ, अनि कहाँ खोज्न थाल्नु।
यो फोटोकपी हो।
फोटोकपी हो।
पददान यसमा पनि दिएको रहेछ।
पददान त थियो त्यहाँ तानेर लेख्दा छ।
हुन्छ, 10 जना त अटिन्छ।
ए विशेष
त्रयोदशाकृत्यम
ए
दैवत मैले जानेको छ कि त्यो के छ त्यो सर्वणः यह लोकात गोलोक धाम प्राप्तिका निमित्तकम श्रुति स्मृति वेदोक्त पुराणोक्त फल प्राप्त्यर्थम दीपकलश गणेश पूजन पूर्वकम ब्रह्मा विष्णु प्रजापति चतुर्वेद पूजन कर्म साङ्गत सिद्धार्थम योमज्ञादि कर्मणि पूर्णार्थ सिद्धाय लक्ष्मी नारायण राधा कृष्ण गोलोक धाम प्रीतये इमां पददानं लोष्टम सरस्वती देवताम अन्नम प्रजापति देवताम वस्त्रम बृहस्पति देवताम छत्रदानम उत्तरं गिर देवताम जुत्ता छ दानम उत्तान देवताम
जुत्ता नि छ, औँठी नि छ,
सुवर्णम वर्ण देवताम अन्न ताम्रपात्रम सूर्य देवताम फलम वनस्पति देवताम लाठी पनि वनस्पति देवताम अन्य वस्तुना भगवान विष्णु देवताकम घृतम मृत्युञ्जय देवताकम सुपूजिताय अद्यः। कसलाई दिने?
तपाईँलाई नै रहेछ।
घृतकौशिक गोत्राय श्री कृष्ण प्रसाद श्रवणेन ब्राह्मण सुताय पददान दातु तुभ्यं वयं सम्प्रददे।
कायेन वाचा।
फेरि ओम काय वाचा मनचन्द्रियर्वा बुद्धात्मन वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाति समर्पयामि श्री कृष्ण अर्पणमस्तु। सिद्धिको लागि पहिले
टिको लगाइदिनु पर्यो।
नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। अब दान प्रतिष्ठा गर्नुपर्छ।
एउटा एउटा पैसो
टिको लगाइदिँदा त्यो हात यसो पारेर घोप्टे पारेर नलाइदिनु कहिले पनि।
यस्तो यसरी
कुरो चाहिँ त्यो चाहिँ बुझ्नु। अधिकृतै त तल भुइँमा राखेर पूजा गर्नु,
आउँदै गर्छ।
ती छेउमा राख्नु, फुलमा राख्नु।
फुलमाथि त्यो कपडा माथि
अघि उता राख्नुपर्छ कपडा।
ओम हिरण्य गर्भसम व्रतताग्रिभूतस्य जाता पत्रिकासित शताधार प्रतिभान मुक्तिमां कश्यप देवी विधेमः। अध्यकृते तत् पाँच अध्यकृते तत् तद् बोधन दान प्रतिष्ठार्थम अध्यकृते तत् पददान प्रतिष्ठार्थम लोष्टम सरस्वती देवताकम सुपूजिताय अद्य घृतकौशिकोत्राय श्री प्रसाद श्रवणेन ब्राह्मणसुताय पददान दातु तुभ्यं पददान दान प्रतिष्ठा दातु सृजतम तत्सतम। ओम काय वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाति समर्पयामि श्री कृष्ण अर्पणमस्तु। राधे। पहिले भइको चाहिँ ओम कोदत् कस्मदत् कामदत् काम यदात कामदत् कामः प्रतिगृहीतात कामै तत्ते। ओम ठाडे कसरी दिने? छुँदा भयो।
अतै माथि कपडाहरू मात्रै छोइदिनु भयो।
ओम कोदत् कस्मदत् कामदत् कामः प्रतिगृहीतात कामै तत्ते।
नाङ्लो नउठाउनु।
नाङ्लो रहित।
नाङ्लो रहित भनिएको छ अघि नै।
सहित भनेको भए पो।
सहित भनिएको छैन, नाङ्लो रहित भनिएको छ। लु त्यो तपाईँले नै उगार्ने।
अब तपाईँहरूको दान
अनि दान दक्षिणाको मेलो हो।
तपाईँले
तपाईँले
गन्धक्षता पुष्पाणि समर्पयामि। घृत सागराय नमः। अब माथिल्लोमा वयसागराय नमः। गन्धक्षता पुष्पाणि समर्पयामि। अब अर्कोमा
बुनु त्यो छाता त्यो राख त।
घुम्दै घुम्दै अब
क्षीरसागराय नमः। गन्धक्षता पुष्पाणि समर्पयामि।
स्वरूप सम्झेर त्यो प्रतिमामा पूजा गर्ने तिलले।
अब मध्यमे लक्ष्मीनारायणाभ्याम नमः।
अरू केही पनि त्यो
यहाँ प्रतिमा राख्नु पर्यो।
त्यो प्रतिमा राख्नु अनि
तिलमाथि।
पूजा गरौँ।
तिलहरूको
तिलमाथि राख्नुपर्छ। पूजा गर्ने पनि तिलै चाहिन्छ।
त्यो बट्टामा तिल राख्नु, बट्टामा चाहिँ तिल राख्नु कि बट्टै दिने होला नि।
अलिकति फेरि पूजा गर्न राख्नु।
सहस्र श्री लक्ष्मी नारायणाभ्यां नमः। हरि ओम सहस्र श्री रेखा पुरुष
स्वाहा। हरि ओम सहस्र रेखा पुरुष सहस्र सहस्रपाद सबो सर्वतस्पृतार्थति सदसङ्गुलं पुरुष एवेदगुं सर्वं यद्भूतं दश भागं उतामृतशेषानो जदन्निनातिरोहति एतावानस्य महिमातो जायां स पुरुष पादस्य विश्वभूतानि त्रिपादस्य अमृतन्निधे त्रिपादूर्ध्वोदय पुरुष पादस्येह भवत् पुनः ततो दशं शासनानुसनेऽवि ततो विराट जायत विराजरि पुरुष सजातो अचरिस्तपसा भूमिमथो पुरः तस्मादन्या सर्वभूत समृद्धदाजमपशुस्तां चक्रे वायव्य नारण्यग्राम्यश्च जेहे तस्मादन्या सर्वभूतरि च जामानि सन्निधे छन्दगुषि जनिरे तस्मादस्तस्माज्जातमजावय तं जनिं परिखं प्रोक्षन् पुरुषं जातमग्रतः तेन देवालयन्तसाद्यारिखयत्पुरुषं ददधोः कतिधा विकल्पेन्न मुखं किमशासित् किं बाहु किमु रूपादा उच्यते। ब्राह्मणस्य मुखमासीत् बाहुराजन्यकृतः उरु तदस्य यद्वैषपद्वैङ्गुं शूद्रो जायत चन्द्रमां सूर्यः तस्योः सूर्यो जायत श्रोता द्वयस्य प्राणसमुखादनिर्जातः नाद्या आसीदन्तरिक्षगुं शीर्षणोऽध्योः समवर्तः पदमूर्दिश श्रोता तथा लोका कल्पयन् यत्पुरुषेण हविखा देवाजन्यमतन्वत वसन्तु शासितात्मसर्दभिः शतशासन परिदा स्त्री शतसमिधाकृताः देवानां तन्वान अवजन् पुरुषं पशुमः जन्येन जन्यमजन्त देवास्तानि धर्माणि प्रथमान्य सन्नति अनाकं महिमानः सचन्द्र जत्र पूर्वे साध्या सन्ति देवाः। श्री राधाकृष्णाभ्यां नमः। तिल अर्चना समर्पयामि, पूजयामि, नमस्करोमि।
बसेर होइन।
पहिले परिक्रमा गरिसकेर मात्रै होला बसाउने।
पहिले राधा कृष्णको परिक्रमा गर्ने।
यानि कानि लो यानि कानि च पापानि जन्मान्तरे कृतानि तानि प्रणश्यन्तु प्रदक्षिणां पदे पदे। यानि कानि च पापानि जन्मान्तरे कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। यानि कानि च पापानि जन्मान्तरे कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे।
पुग्यो होला तिन फेरा कि पुगेको छैन?
तलै राखिदिनु,
त्यहाँ राखेर होला होइन?
यहाँ बस्नुपर्ने?
लाग्ला पहिले वरण अनि अहिले फेरि आउँछ। समातेकै पानी समातेकै छैन नि, वरण गर्नु पहिले वरण।
पहिले वरण गर्नु।
टिको लगाइदिनु पहिले। नमो ब्रह्मण्यदेवाय गोब्रह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
अर्को नि दिनु।
विचार मात्रै गरेको कल गरेको छैन नि।
अर्को दिनु न।
अनि यिनीहरूले त बसिसम्म
त्यहाँ बसेर नि पूजा गरेर टिका लगाउनुपर्छ। त्यहाँ अब सङ्कल्प होला, सङ्कल्प गर्ने। श्री राधा कृष्ण
सक्यो भने पुष्प फुलको हातमा लिएर सयमा पानी
पुष्प थोरै रहेछ, पुष्प थोरै रहेछ, पुष्प अझै दिनु न।
यस्तो गरेर समाउने है, चारैपट्टि समाउँदा भयो, सबै धेरैजना
भिनाजु।
यस्तो राख्नुपर्छ अनि हिँड्नै सक्नु के सक्नु त भयो नि।
को
के हिँड्नै सक्नुपर्छ।
ए
सकिन्छ त।
सकिन्छ, सक्नु कसरी
कसरी सकिन्छ? आज त यत्रो बेर लाग्दो रहेछ।
एकामा त भएको सकिन्छ नि।
हरि ओम तत्सत् ओम तत्सत् ओम
गरौँ भने दसैँमा सक्नै पर्छ।
उता अर्को अर्को सुरमा जानु चार।
श्रीमद् भगवतो महापुरुष विष्णु राजा प्रवर्तन श्वेत शताब्दी मनन्तरे अष्टाविंशति लाधिपत्य मनुष्यत्व कलियुगे कलि प्रथम चरणे भारतवर्षे भरतखण्डे जम्बुद्वीपे आर्यवर्तन सर्वत हिम दक्षिण भागीरथादि उत्तर विभागे नेपाल राज्य नेपाल देशीय अरुण तमर मध्ये तमर निकटे मेणु सिंह देवी पाथी भरत देव्याम शम्पे लमुटुङ्गा जोर मध्ये सोलमा नाम्नी ग्रामे श्रीमद् विष्णु प्रजापति क्षेत्रे प्रथम षष्ठी संवत्सर नाम मध्ये साधारण नाम संवत्सरे श्री सूर्य उत्तरायणे उत्तरायणे शिशिर ऋतौ माघ मासे फाल्गुन कृष्णे शनिवासरे तृतीयां तिथौ यथा राशिते चान्द्रमासे राशिते देवगुरु मकर राशिते श्री सूर्य अन्येषु ग्रहेषु यथा यथा थान राशि स्थितेषु सचेवं गुणग्रहगण विशेषण वशिष्ठां शुभ पुण्यतिथौ अद्य यथा यथा नाम गोत्र यथा यथा नाम शर्मणो मम अस्माकं पिता अद्य मोत्कल्य गोत्रोत्पन्नस्य अच्युत गोत्राश्रय होमनाथ शर्मा यो लोकात गोलोकधाम प्राप्तिका निमित्तक दीपकलश गणेश ब्रह्म विष्णु प्रजापति चतुर्वेद पूजन पूर्वकम होम यज्ञादि कर्मणि साङ्गता सिद्धार्थम
यसै आराम हुन्छ, आराम हुन्छ। बिहान समयमा ठिक्क समयमा उठ्ने, समयमा काम गर्ने होइन। अब ठिकै समयमा ठिक ठिक खालको उठ्नुहुन्छ। हिजो उसी
उहाँ रोइना छैन त।
परिपूर्णता सिद्धाय यज्ञ साङ्गता सिद्धाय लक्ष्मी नारायण गोलोक प्रीताय इमाम पितृसंयाम विष्णु देवताकम सुपूजिताय अद्य घृतकौशिक गोत्राय हरिप्रसाद श्रवण ब्राह्मण सपत्नी सहिता संयादानं तुभ्यं वयं सम्प्रदेयं स्वस्ति प्रतिवचनाम। तो कुश लागेर
गुरुको हातमा दिनु।
दान प्रतिष्ठा
अब त्यसको दान प्रस्थान गर्नुहोस्। सन्चो छ यसो ल्याउन पाउँदो रहेछ।
त्यो उसमा थिएन, थिएन थियो नि, त्यो छैन भने त्यो झोलामा छ नि,
हजुर, झोलामा यहीँ पनि छन्।
उब्रिएका भनेर त्यो झोलामा किन राखेको? गोजीका गोजीतिर हो कि
गोजीका उम्रिया है, त्यो चाहिँ उम्रिया है, गोजीका त उम्रिया है।
छैन,
उब्रिया होइन नि, गोजीका बरु हठात हो क्या।
चाहिँ भनेर राख्यो।
हो, मसिनाहरू मिलाएर गर्दा भइगयो।
पुग्छ भने एउटा एउटा ल्याउनु सबैले।
दाना प्रतिष्ठा भनेको एउटा एउटा लिँदा
एक दुईजना
पुग्छ
के छ त्यहाँ?
एउटा लिएर 500 अद्य कृते तथा तत्संयादान प्रतिष्ठार्थं लोष्टं सरस्वती देवताकं सुपूजिताय अद्य कृतकौशिकगोत्राय हरिप्रसाद शरणेन ब्राह्मण सुपूजिताय इमां संयम तुभ्यं वयं सम्प्रददे। ओम काय निवाचा मञ्चन बुद्धात्मा प्रकृति सवत् करोमि एतत् सकलं परस्मै नारायणादि समर्पयामि श्री कृष्ण अर्पणमस्तु। अर्पण गर्नु त लाग्यो।
ल अब चाहिँ उहाँहरूलाई राखेर टिका लगाइदिने।
अब राखेर अब सिधा बिदा
अनि
बिदाबारी
टिका लगाइसकेपछि एक दुई पैसा दक्षिणा फेरि पनि गर्नुपर्छ है, त्यो पनि फेरि यो अघिको दान प्रतिष्ठा त्यो चाहिँ मजाको हो। अब अन्त्यको टिका लगाएर यसो ल
कसो गरिहाल्यो
मेरो गोजीमा छ।
छ नि हामीले
कति रुपियाँ कति थियो?
भाइसँग छैन, 20 रुपियाँ। भाइलाई चाहिँ छैन दिने।
हो,
एउटा त आयो त।
मलाई त फेरि चाहियो मिनाजी, फेरि दिँदैन।
ओइ अर्को खोइ,
के हो? अब एउटा पनि
अर्को पनि छ मेरो त।
10 रुपियाँ।
होइन,
ए अरू कान छन् दिदी कान
मेरा दुईटा छन् यस्ता, मैले दिएर गर्नु पाएँ।
यहाँ मुनि रहेछ पैसा भने तपाईँले पाउनु सक्नुहुन्छ छैन।
मेरा दुईटा छन् यस्ता।
यो मलाई अलिकति
त्यहाँ हेर त, यहाँ दुईटा छ त।
हुन्छ हुन्छ, जति छ त्यति।
होइन, खाता थिएन उसको।
हातमा जति छ।
ए आमा हो, के साह्रो हो।
म दिन्छु यहाँ।
गेजु र जेजु त्यही पनि लाखौँ लाखको कुरा भयो भने एउटा 20 रुपियाँको नोटमा यहाँ तर उता
सुरु गर्नु नि लाग्दैन भत्ताभत्ती।
खै
अच्छा त तल छन्।
कुबेर पतिले त्यसै भन्छ।
यसैले पनि फोटो त हाम्रो।
जाँदैछ।
अब चाहिँ सक्यो, बेटी पो भयो।
मलाई चाहिँ थाहा थिएन, लास्टमा सबैले गरेपछि
ए अनि त्यो अर्को नि ठिक पार्नु पर्छ।
के?
हजुर।
लु यो भान्जीलाई ले ल, यो भान्जीलाई ले।
रात बस्दै बस्दै 3 दिनमा 4 दिनमा घर पुगिन्छ भन्छन्। पहाडमा जाने हाम्रो 4 घन्टा हिँड्न सकिँदैन। नानी हो कहाँ हो घर? यो बाबुको घर चाहिँ कहाँ होला?
लु एकछिन कोनिचिवा गरेर अनि अर्को एकचोटि कोनिचिवा गर्दा त गाडीमा।
गीत सुन्नु मात्रै दिएन है? सुन्नु चाहिँ दिएन।